राष्ट्रपतिले मलाई सम्मान गर्न बोलाएको अनि उहाँलाई पनि बोलायो, तर उहाँलाई चाहिँ राष्ट्रपतिसँग राखेन भने जस्तो गुनासो देखाउनु भयो उहाँले। अनि मलाई ट्रेनिङ केही अवसर पाएन, म आफ्नो पैसाले छैन, त्यो त उहाँहरूले अब के गलत बुझ्नुभयो,
त्यसमा तपाईँको के दोष छ त? जस्तो राष्ट्रपतिसँग उहाँले पनि फोटो लिन पाउनु भएन भनेर
उहाँले राखेन त्यो टेबल रोमा भनेर जस्तो कुरा गर्यो उहाँले।
तपाईँसँग भन्नुभएको त्यो कुरा?
त्यहाँसम्म तिमीले चाहिँ गलत गर्यो भनेर मलाई भन्यो।
तपाईँसँग भन्नुभयो?
Welcome to Brand House Store, Nepal's #1 branded store.
हाम्रो खेलकुदको हाम्रो खेलकास्टमा यहाँलाई स्वागत गर्न चाहन्छु। म प्रकाश तिमल्सिना। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे तपाईँहरूको बिचमा युट्युब च्यानल मार्फत आउने गर्छौँ र त्यसको केही दिनपछि फेरि हामी हाम्रो खेलकुदको फेसबुक पेजमा पनि यसलाई राख्ने गरेका छौँ। आज हामी बक्सिङको चर्चा गर्न गइरहेका छौँ। नेपाली खेलकुदमा कुरा गर्ने हो भने मार्सल आर्टमा हामी एउटा उचाइ प्राप्त गरेका छौँ भने बक्सिङमा पनि हाम्रो लामो इतिहास छ, सफलता पनि त्यही अनुसारको छ। त्यो सफलतामध्येको एउटा सफलता दिलाउने जसले आफ्नो खेल जीवनमा एसियाली खेलकुदमा नेपालका लागि काँस्य पदक जित्नुभएको थियो भने अहिले प्रशिक्षकका रूपमा पनि सक्रिय हुनुहुन्छ। यति भनेपछि तपाईँले अनुमान गर्नुभयो होला, दीपक महर्जन हुनुहुन्छ हामीसँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
तपाईँले एसियन गेममा मेडल जितेको पनि त 15 वर्ष बितिसकेको छ त,
झन्डै 2010 भनेपछि 15 कति हजुर हजुर हजुर।
15 वर्ष भयो होइन? कतिको सम्झना आउँछ त्यो दिन चाहिँ?
अब त्यो क्षणको समय भनेको एउटा खुसीको क्षण हो। अब एउटा देश नेपाल नै अब पदकविहीन हुने अवस्थामा थियो। अब त्यो अनुसार हाम्रो तयारी पनि थियो, किनभने अब झन्डै झन्डै 2 महिनाको तयारी ब्याङ्ककमा सहरमा भएको थियो। त्यहाँ चाहिँ 12-13वटा कन्ट्रीसँग चाहिँ हामीले चाहिँ स्पारिङ गर्न पाएको हुनाले चाहिँ ट्रेनिङ गर्ने राम्रो अवसर पाएको हुनाले चाहिँ सफल भएको थियो। आशा राखेको थियो, सफल भएको थियो त्यो बेला।
त्यो बेला तपाईँको स्पारिङ पार्टनरको रूपमा थाइल्यान्डकै खेलाडी पनि हुन्थ्यो नि होइन?
हाम्रो त्यहाँ थाइल्यान्डको देशमा अब सबै थाइल्यान्डदेखि के तपाईँ स्विडेन, युरोपियनहरू, नाइजेरियाहरू सबै थियो त्यहाँ।
अन्तिममा तपाईँले चाहिँ काँस्य पदकको लागि खेल्दाखेरि थाइल्यान्डकै खेलाडीसँग, जसको तपाईँलाई अलिकति उहाँको बारेमा केही नलेज थियो कि?
हजुर हजुर। अब उहाँ एउटा खेलाडी राम्रो थियो, थाइल्यान्डको टप बक्सर हो। तर मेरो चाहिँ प्लस पोइन्ट के थियो भने मेरो अलिकति पन्च पावर पन्च थियो। अनि एउटा चाहिँ प्रशिक्षणको क्रममा चाहिँ हामी स्पारिङ हुन्थ्यो हप्तामा 2 दिन। अनि उहाँलाई एकचोटि मेरो राइट हो कि यस्तो लाग्यो कि होइन, एक हप्ता रेस्ट बस्यो उहाँ घाइते भएर। अनि उसलाई चाहिँ हजुर हजुर उसलाई डह्रो लाग्यो होइन, त्यो टेक्निकल राम्रो थियो।
त्यो स्पारिङको टाइममा?
तर उसलाई के भयो भने अब जब गेममा पऱ्यो सँगै उसलाई अलिकति डराएर खेलेको थियो। उसलाई चाहिँ झन् मनको बाघले खाएपछि के गर्नु सक्ने भने फला उसलाई त्यसै भयो, यो बलियो छ। मलाई चाहिँ भियतनाम लाओसहरूसँग स्पारिङ गर्दाखेरि जहिले पनि नो पावर नो पावर भनेदेखि पावर मेरो चाहिँ म टेक्निक भन्दा म पावर खेल्ने, टेक्निकल मेरो कमजोर थियो किनभने राम्रो प्रशिक्षण नेपालमा पाएको थिएन।
ए पावरमा।
फिजिकल चाहिँ फिटनेस थियो, अब बलको हिसाबले खेल्ने म खेलाडी हुँ।
अलि बुढो बल आएर।
हजुर, मेरो खेल्नै त्यस्तो टाइपको थियो। नेपालमा प्रायः नकआउटै हुन्थ्यो। म रिङमा गएपछि नि अब फर्स्ट फर्स्ट राउन्डमै मेरो चाहिँ पावरले खेल्ने। अनि त्यो चाहिँ अब भनौँ न राम्रो प्रशिक्षण नपाएको कारण अहिले जस्तै पहिला अनुभव थिएन।
भनेको त्यो बेसिक तपाईँको चाहिँ राम्रो हुन सकेन?
बेसिक मेरो विजय डङ्गल गुरु हुन्थ्यो उहाँ, म नेसनल च्याम्पियन हुने बित्तिकै उहाँ चाहिँ अमेरिका लाग्नुभयो, लन्डन भएर। त्यसपछि मेरो राम्रो कोच मैले पाएन भनौँ त। त्यसपछि त्यही कारण अलि पछि जब ब्याङ्ककमा 2 महिना ट्रेनिङ गरेँ, त्यहाँ चाहिँ राम्रो यो थाइल्यान्डको ओलम्पिक कोचले नै मलाई प्रशिक्षण गराउनुहुन्थ्यो। अनि अन्य विभिन्न खेलहरूसँग नि ट्रेनिङ गर्नु पायो, कम्पिटिसन भयो, स्पारिङ गर्ने अवसर पाएकोलाई नै त्यहाँ चाहिँ हामी सिधै माथि गयो, एकै चाहिँ हट्टो माथि गयौँ, नेपालको लेभल बढ्यो।
तर तपाईँले त्यसो भन्दा फेरि तपाईँलाई कोचिङ गर्ने कोचहरूलाई हामीले नसिकाए ऊ कहाँ यस्तो हुन्थ्यो र भन्ने पनि त हुन्छ होला नि।
होइन, जति उहाँसँग धेरै सिक्न पाएन। म एउटा चाहिँ पहिला किक बक्सिङ खेलेर आएको मान्छे, अनि सिधै म सेलेक्सन खेल्न आँटेँ कि तपाईँको मैले बेसिक धेरै बक्सिङमा सिक्न पाएन, बेसिक हल्का चाहिँ सिकेको, तर चाहिँ जति बक्सिङमा सिक्नुपर्ने त्यो अवसर पाएको थिएन।
ए
अनि उहाँ गुरु चाहिँ अमेरिका गएको हुनाले अनि नेसनल क्याम्पमा परिहालेँ। त्यसपछि त्यहाँ क्याम्पमा सिकेँ। अहिले गुरुहरूले त सिकाउनु भयो, जस्तै जति इन्टरनेसनलको लागि मेडलको लागि सिक्नुपर्ने नेपालमा त्यो माहौल थिएन, मैले भन्न खोजेको चाहिँ।
जस्तो विजय डङ्गल तपाईँको पहिलो कोच चाहिँ विजय डङ्गल, त्यसपछि तपाईँको कोच
हजुर हजुर, बक्सिङ। मेरो कोच त्यसपछि क्याम्पमा हुनुहुन्छ, अब सबै जो क्याम्पमा हुन्छ,
त्यति बेलाको क्याम्पमा भनेको राज श्रेष्ठ?
ओम मास्के होइन ओम मास्के राज चाहिँ अब विजय डङ्गलपछि अब उहाँ चाहिँ चाँदी गेम खेलाउनु भयो, उहाँ चाहिँ एसिस्टेन्ट कोच थियो, उहाँ चाहिँ उहाँ नेसनल कोचमा थिएन, विजय डङ्गल विजय क्लबमा चाहिँ।
ए ए नेसनल टिममै हुनुहुन्थ्यो उहाँ पनि। उहाँको चाहिँ विजय डङ्गलको चाहिँ क्लबमा।
हजुर हजुर हजुर।
तपाईँ क्लबमै सिक्नुभयो?
म भने क्लबमा सिधै म त किक बक्सिङ सिकेर अनि त्यो बेसिक प्रभाकर महर्जन थियो, उहाँबाट बक्सिङ अलि सिकेको थिएँ। अनि त्यसपछि म जुन पनि गेम खेलेँ कि भाग लिइहाल्ने मान्छे। अनि राज श्रेष्ठ हामी साथी जस्तै थियौँ, ऊ किक बक्सिङमा हलमा आइरहन्थ्यो। अनि बक्सिङ खेल्ने उसलाई खेलाडी थिएन। उहाँको क्लबमा नि नेसनल गोल्ड मेडल जित्ने खेलाडी मै हुँ, इन्टरनेसनल पनि। अनि उहाँलाई बक्सिङ खेल्ने हो भने खेल्ने लगाएको थियो, उहाँको खेलाडी अभावको कारण गर्दाखेरि। अनि त्यसपछि उहाँको क्लबमा मैले खेलेँ। विजय डङ्गोल मे हेड कोच थियो भने उहाँ चाहिँ एसिस्टेन्ट कोचको रूपमा काम गर्नुहुन्थ्यो।
एसिस्टेन्ट कोच हुनुहुन्थ्यो।
हजुर,
नेसनल टिममा आइसकेपछि तपाईँ ओम मास्केसँग ट्रेनिङ गर्नुभयो।
ओम मास्केसँग हुनुहुन्थ्यो हाम्रो। त्यसपछि हाम्रो चाहिँ जुन 9 साफेमा हुन्थ्यो नि क्याम्प 9औँ 10औँ क्याम्पमा ओम मास्के अरू हुन्थ्यो, विद्या मर्सानी।
त्यसपछि तपाईँ विद्या मर्सानी, त्यसपछि तपाईँ 2010मा जाने बेलामा चाहिँ प्रचण्ड गुरु हुनुहुन्थ्यो।
हजुर हजुर, उहाँ चाहिँ त्यो बेला प्रचण्ड शर्मा उहाँको कोचमा थियो, उहाँको अन्डरवर्ल्डमा हामी थियौँ खेलाडीहरू।
हजुर, तपाईँ एसियन गेम जित्दाखेरि, मेडल जित्दाखेरि उहाँ नै कोच हुनुहुन्थ्यो।
हजुर हजुर, उहाँ कोच हुनुहुन्थ्यो। हजुर,
भनेको तपाईँ थाइल्यान्डमा पनि उहाँहरू सँगसँगै हुनुहुन्थ्यो तपाईँहरूको टिम?
हामी सँगै थियौँ। तर मेरो विशेष प्रशिक्षण भनेको मेरो विदेशी कोचले मलाई सिकाउनु, थाइल्यान्डको ओलम्पिक एउटा सिल्भर मेडलिस्ट कोच थियो, मलाई एकदम माया गर्नुहुन्छ।
ए
अहिले अस्ति भर्खरै जुन गत महिना एक हप्ता अगाडि गएर आएको थिएँ, अहिले पनि उहाँसँग भेट हुन्थ्यो, एकदम माया गर्नुहुन्छ। अहिले पनि हुन्छ, क्युबन कोचहरू पनि छ, मलाई एकदम माया गर्ने। अनि अहिले पनि सम्झिन्छ अब मेरो खेलाडी भनेर त्यहाँ सबै विदेशहरूलाई सिकाउँथेँ कि मैले गएर एसियन गेममा जित्यो भनेर। अनि मैले नि हो उहाँ मेरो चिफ कोच यहाँको थाइल्यान्डमा अबरी हुँदाखेरि चाहिँ मलाई सिकाउने उहाँ हो भने
2 महिना त्यहाँ बस्दाखेरि तपाईँको त्यसले चाहिँ तपाईँको
स्पेसल मलाई फोकस गरेर ट्रेनिङ गराउने, प्याडिङहरू गराउने।
तपाईँसँग एक्सपेक्टेसन गरेको थियो मान्छेले चाहिँ, टिमले गरेको थियो या बक्सिङ सङ्घले?
होइन म मेरो त्यहाँ थियो, मेरो त अब किनभने मेरो त स्ट्रङ थियो, अब बलियो थियो, फिजिकल फिटनेस थियो, के गर्छ भन्ने आशा त गरेको थियो। त्यही आशा गरेर नि पठाएको। जस्तै एउटा किङ्स कप भन्ने थाइल्यान्डमा थियो, एउटा 2010मा एसियन गेम, त्यही सालमै केही महिना अगाडि।
त्यही बेलामा?
अब त्यहाँ मैले पनि अब नेपालले 32औँ पटकमा चाहिँ कन्टिन्यू भाग लिन्थ्यो, वर्षै पछि हुने गेममा चाहिँ कसैले ल्याउनु नसकेको मेडलमा चाहिँ मैले त्यहाँ पनि नकआउट हानेर मेडल ल्याएको थिएँ।
पहिलोपल्ट तपाईँले नि ल्याएको मेडल?
हजुर, 32औँमा हरेक वर्ष नेपालले भाग लिने सहभागी, हाम्रो दलबहादुर राणादेखि लिएर पुष्कर रोसाई सबैले भाग लिएको गेम छ।
ए भाग लिनुभएको, तर मेडल चाहिँ कसैले जित्नु?
अहिलेसम्म मेडल नआएको चिज फर्स्ट टाइम मैले मेडल ल्याएको।
तपाईँले चाहिँ ब्रोन्ज जित्नुभयो त्यहाँ होइन?
हजुर, त्यहाँ नकआउट हानेर।
Bronze medal.
हजुर, अनि यसको चाहिँ नकआउट हानेपछि त्यहाँ त फेमस भयो, वा नेपालले पनि नकआउट हाने रिङ भन्ने चाहिँ कोरियन सिङ्गापुरको खेलाडी थियो।
ए कसलाई हराउनु भएको थियो त्यो बेला चाहिँ?
अनि कोरियाको खेलाडीसँग पऱ्यो होइन। अब कोरियनहरूले चाहिँ साइकोलोजी डाउन गर्नलाई नजिक आउने, डिस्टर्ब पार्ने, ट्रेनिङ गरेको ठाउँमा हेर्न आउने, दुई चारजना आउने, डिस्टर्ब गरिरहने क्या होइन। त्यस्तो तर थाहा थियो म त्यसो गर्छ भनेर विदेशीहरूमा, तर म माइन्ड गर्ने होइन। तर उनीहरूलाई पनि डर थियो कि यसले हान्छ कि भनेर।
हामी चाहिँ त्यस्तो गर्न सक्ने कि नसक्ने भनेर।
अब यस्तो नकआउट हानेपछि रिङमा त ब्लरी ब्लर भयो त्यो काट्ने पुरै। अन्त सिङ्गापुर कि कोरियन पनि अलिक डराएर खेलेको थियो। हुन त अब 8 र 12को पोइन्टमा हार्यो, तर कम्पिटिसन थियो मेरो है। त्यहाँ चाहिँ अब
भनेको त्यो किङ्स कपले पनि तपाईँलाई हेल्प गर्यो र थाइल्यान्डको।
त्यस किङ्स कप जितेपछि मलाई स्वतै अब एसियन गेममा नाम राखियो। त्यहाँ पनि फेरि अवसर पायो ट्रेनिङ गर्ने भने 2 महिनाको ट्रेनिङले चाहिँ धेरै हेल्प गर्यो। किनभने अब नेपालमा कस्तो छ अहिले हाम्रो जुन अन्डर 19 22मा त राम्रो भएछ, कसरी भन्ने हाम्रो चाहिँ यिनीहरू चाहिँ सिनियर लेभलसँग स्पारिङ गर्न पायो, ट्रेनिङ गर्न पायो, अनि त्यो लेभललाई चाहिँ प्लस पोइन्ट भयो, माथि आउने भयो। तर जुन सिनियर लेभल छ जहाँको त्यहीँ छ कि बक्सिङ, त्यो माथि ल्याउनको लागि जस्तै बक्सिङ हामीभन्दा ठुलो ऱ्याङ्किङको खेलाडीसँग स्पारिङ ट्रेनिङ गर्नुपर्छ, अनि मात्र मेरो सम्भव छ।
तपाईँ त त्योभन्दा अगाडि साउथ एसियन गेम पनि खेल्नु भएको थिएन होइन?
नै हाम्रो एउटा चाहिँ खेलेन त। अनि त्यसपछि वेट राखेन बङ्गलादेशमा हुने 11औँ सालमा चाहिँ अब खेल्ने भनेर गएको, लास्टमा आएर त्यहाँ नाम हटाइदियो, वेटै हटाइदियो, नाम भन्दा नि वेट हटाइदियो। त्यो वेट ठुलो हेभी वेट काट्यो, गएको थियो तर नामको वेट काट्यो।
ए तपाईँ बङ्गलादेश पनि जानुभएको थियो?
हजुर, वेट खेल्न पाएन, नत्र अवसर थियो त्यो बेला, पिकअप टाइम थियो मेरो राम्रो, त्यही 2010कै कुरो हो।
ए वेट काट्दाखेरि तपाईँको पऱ्यो। ए 10को कुरा।
मेडलको राम्रो आइरहेको थियो, राम्रो त्यो बेला फर्ममा थियो म भनौँ न।
2010 पछि तपाईँको फेरि 16मा भयो होइन? 16मा पनि तपाईँ भाग लिन पाउनु भएन?
12मा न 6मा त म त अब 14मा त मेरो अपरेसन गरेर मैले खेली सन्यास लिइसकेको थिएँ, त्यो बेला रिटायरमेन्ट भइसकेको थियो।
16मा चाहिँ के कुरा? ए रिटायरमेन्टै भएछ। ए तपाईँ 14 भनेपछि एसियन गेममै तपाईँ खेल्नु भएन नि?
अनि इन्चोन एसियन गेम 17मा चाहिँ सिलेक्सन अगाडि नै मेरो त खुट्टा गइसक्यो लिगामेन्ट, अब हिँड्दा हिँड्दा लड्ने, त्यही पनि नेपालमा त सिलेक्सन लङ्गडो भयो भने जिते होइन। अब बाथरुममै लड्ने, अनि त्यसपछि डाक्टरले अपरेसन गर्नुहोस् तपाईँ खेल्न सक्नुहुन्न, अब खेल्नु ठुलो कुरो होइन, विदेश घुम्नु ठुलो कुरो होइन, त्यहाँ गएर जित्नु पऱ्यो, तपाईँ हिँड्नै सक्नुहुन्न। अब त्यसपछि मैले सोचेँ कि अब जित्नै सक्दैन भने कोरिया गएर घुम्नु मेरो औचित्य होइन, विदेश जानु।
भनेको 2014मा तपाईँले जुन सेलेक्सन लड्नुभयो त्यही हो तपाईँको लास्ट फाइट?
हजुर, सिलेक्सन अगाडि नै मेरो गइसकेको थियो, लास्ट सेलेक्सन त्यही गेम हो मेरो।
त्यसपछि तपाईँले कहिले रिङमा उत्रिनु भएन?
त्यसपछि मेरो त्यसपछि खेलमा ब्याक भएन, ब्याक हुन खोजेको थिएँ सो 2 वर्षपछि। त्यसपछि अनि त्यो बेला वेट बढिसकेको थियो मेरो, 100 झन्झनै 60 केजी थियो। अनि दौडिँदा खुट्टामा अलिकति प्रेस हुन थाल्यो होइन। त्यसपछि अब मैले अब यो कोचमा लाग्छु भनेर मेरो सोच चेन्ज भयो। त्यसपछि कोच कोर्स आइबा कोर्सहरू गरेँ, 1 star 2 star 3 star continue pass गरेँ। त्यसपछि खेल क्षेत्रमा चाहिँ अब प्रशिक्षक बनाएर चाहिँ आफूभन्दा अब राम्रो खेल निकाल्छु, आफू जस्तै निकाल्छु भनेर लाग्यो अहिले।
तपाईँ आइबाको 3 स्टार कोच होइन?
3 हजुर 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 हजुर।
नेपालमा त जम्मा 4 जना त हुनुहुन्छ।
हजुर, नेपालमा जस्तो 1 star 2 star continue pass गर्ने मै हो होइन। पहिला चाहिँ हामी सिनियर गुरुहरूले चाहिँ अब 2 स्टार दिएर 3 स्टार पास गरेका
जस्तो ओम मास्के हुनुहुन्छ, अनि प्रचण्ड शर्मा हुनुहुन्छ, उहाँभन्दा अगाडि को हुनुहुन्थ्यो अरू?
उहाँहरूले पहिला। हजुर हजुर, विजय डङ्गोल नम्बर 1 वही हो। विजय डङ्गोल नेपालको पहिलो आइबा 3 स्टार कोच वही हो।
उहाँ हो।
हजुर हजुर हजुर,
अनि अहिले तपाईँ आउनुभयो। तर अब आइबा तपाईँहरूको फेरि बक्सिङ अब अहिले ओलम्पिकबाट फेरि बाहिर छ, अहिले वर्ल्ड बक्सिङमा अलग्गै छ।
वर्ल्ड बक्सिङ भन्ने एउटा खडा। हजुर,
हामी चाहिँ आइबासँगै एफिलिएटेड छौँ अहिले पनि कि के छ?
नयाँ यस्तो छ नेपाल बक्सिङ चाहिँ कसो भने अब वर्ल्ड बक्सिङमा गइसकेको छ, दर्ता भइसकेको छ।
ए
अनि नेपाल ओलम्पिकको प्रेसरले गर्दा गयो, जानै पर्छ तपाईँहरू भनेर अब गयो। तर आइबासँग पनि हाम्रो रिलेसन छ। आइबाको प्रेसिडेन्टले के भयो भने तपाईँहरूलाई अप्ठ्यारो परेको खण्डमा जानुहोस्, तर हामीसँग पनि सहकार्य गर्नुहोस् भनेर चाहिँ दुइटै गेममा सहभागी हुन पाउँछ हामी।
दुइटै त्यो एक्जिस्ट चाहिँ गर्छ अहिले पनि, वर्ल्ड बक्सिङ एउटा चाहिँ आइबा।
हजुर हजुर हजुर
पहिला चाहिँ आइबा ओलम्पिकमा थियो, अहिले चाहिँ ओलम्पिकमा छैन उनीहरू त्यहाँ मेम्बर
हजुर। अहिले चाहिँ जुन यो ओलम्पिक त्यसले गर्दा हटाइसक्यो, अहिले त्यसले चाहिँ सस्पेन्ड गरेको छ।
होइन?
तर पनि कामको हिसाबले फेरि आइबा ठिक हो। उसले चाहिँ हेर्नुहोस् तपाईँको वर्ल्ड च्याम्पियनसिप लाख डलर दिन्छ, 1 लाख डलर गोल्ड मेडल्सलाई। त्यस्तो क्राइटेरिया 24वटा वेट क्याटेगोरी हुन्छ। अहिले 2 लाख दिइसकेको छ। ऊ 2030सम्म 10 लाख डलर दिने उसको टार्गेट। तर चाहिँ अहिले यो राजनीति गर्दाखेरि अमेरिकाको थोरै रसियन प्रेसिडेन्ट भएको हुनाले उसलाई चाहिँ अब खिचाउने हिसाबले अब अमेरिकादेखि युरोपहरू लागिरहेछ। हजुर
अब तपाईँसँग अलिकति हामीले यति कुरा गरिरहँदाखेरि चाहिँ तपाईँको जस्तो मेडलको अलिकति हामी सुन्न चाहन्छौँ कि अब 15 वर्ष भइसक्यो, धेरैलाई त सम्झना पनि छैन होला, हुन त त्यति बेला टेलिभिजनमा पनि कतिले हेर्नुभयो होला।
हजुर हजुर हजुर।
तपाईँ कति फाइट जितेर अनि मेडल जित्नुभयो?
मैले साउदीलाई जितेँ, त्यसपछि थाइल्यान्ड जितेँ। हजुर, थाइल्यान्ड।
भनेको 2 फाइट जित्नुभयो।
हजुर
त्यो दिन त्यो बेलामा एकैचोटि त हुने हो नि होइन, एकै दिनमा तपाईँहरूको कम्पिटिसन?
होइन होइन, एक एक दिनमा हुन्छ दिन। हाम्रो बक्सिङको एकदम एक फाइटमा एक दिन मात्र हुन्छ।
एक दिनमा एक फाइट। ए भनेपछि त तपाईँको जस्तो पहिलो तपाईँले साउदीलाई जित्नुभयो होइन, त्यसपछिको त्यो अर्को दिन हुँदाखेरि चाहिँ के थियो तपाईँलाई मेडलको चाहिँ?
त्यही। हजुर हजुर, थाइल्यान्ड
अब तपाईँ थर्डको लागि खेल्नु
होइन, गाह्रो थियो। थाइल्यान्डलाई जित्ला भनेर कसैले सोचेको थिएन। नेपाल ओलम्पिक कमिटीले यो कति राउन्डमा नकआउट हुने भने त्यस्तो छ म म्यासेज आएको थियो कानमा, थाइल्यान्डको बक्सर टफ हुन्छ नेपालहरूलाई नकआउट हान्नु। तर चाहिँ जितेपछि त्यहाँ सरप्राइज भयो, किनभने 0-4ले जितेँ म होइन। त्यसपछि त अब ओलम्पिक कमिटीले जित्न साथ $500 पनि दियो। एउटा चाहिँ थाइल्यान्ड जस्तो बक्सरले जिताएर देखायो, जित्ला भनेर कसैले सोचेको थिएन।
तपाईँको मेन्टालिटी चाहिँ कस्तो थियो त्यो जानुभन्दा अगाडि तपाईँले?
होइन, मलाई उसलाई त किनभने पावरै खेल्ने हो, यसलाई म जसरी हान्ने आँट चाहिँ थियो होइन। किनभने अब सजिलो भयो।
उसको बारेमा पनि तपाईँलाई थाहा भएर सजिलो भयो कि?
मेन त उसँग पहिला 2 महिना ट्रेनिङ गरेर नै अवसर मेरो थाहा भयो, सजिलो भयो। हजुर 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 हजुर
त्यो चाहिँ एडभान्टेज तपाईँलाई भयो। अब त्यो जित्दाखेरि चाहिँ तपाईँ भनौँ न, तपाईँले नेपालको लागि एक मात्र मेडल थियो।
हजुर
त्योभन्दा अगाडि हामी तिन तिनवटा जितिरहेको हुन्थ्यौँ।
हजुर
2002मा 3वटा तेक्वान्दोमा जित्यौँ, 2006मा 3वटा जित्यौँ।
हजुर हजुर।
त्यसपछि तपाईँको समयमा आएपछि त्यहाँदेखि एउटा मात्रै जित्ने लागेको छ हाम्रो।
अहिले
यसपल्ट चाहिँ हामीले दुईवटा जित्यौँ फेरि।
हजुर हजुर, यसपालि हजुर
त्यो बेलामा चाहिँ तपाईँका कारणले खाली हात हुनु परेन नेपालले,
हजुर, त्यही हजुर,
त्यो कारणले नै अझ बढी महत्त्व छ कि त्यसको?
त्यस्तै जस्तो लाग्यो मलाई। म त एउटा मात्र भयो होइन, देशको इज्जत धान्यो, त्यसैमा खुसी भयो, सबै नेपालीको इज्जत जोग्यो, हामी सबैजना खुसी भयो होला।
तपाईँलाई थाहा छैन होला होइन, म चाहिँ तपाईँको त्यो तपाईँको म्याच हुने दिन बोसी गाउँमा गएको थिएँ कि आएको थिएँ म।
हजुर। ए तपाईँ आउनुभयो थियो? ए
तपाईँको त्यहाँ हाम्रो गुरु हुनुहुन्छ नि, किक बक्सिङको गुरु क्या, सङ्घरत्न गुरु, उहाँको पनि त्यही रहेछ, तपाईँको र उहाँको त्यही होइन सँगै रहेछ।
सङ्घ ए अँ उहाँ घरसँगै दाजुभाइ नै हो, दाजुभाइ नै हजुर।
अनि त्यसपछि चाहिँ मैले साँझ तपाईँको त्यहाँ दिपावली गर्ने भनेर भन्ने सुनेपछि अरू को को साथीहरू हुनुहुन्थ्यो मैले बिर्सेँ, तर म चाहिँ गएको थिएँ त्यहाँ तपाईँको घर अगाडि नै त्यो चोक छ नि त्यहाँ होइन,
अँ हजुर हजुर, त्यो भैरव मन्दिर अगाडि। हजुर हजुर।
त्यहाँ चाहिँ दिपावली भएको थियो। त्यो चाहिँ तपाईँलाई थाहा थिएन होला।
मैले अब फोटो मार्फत हेरेँ, थाहा भयो पछि। हजुर
त्यही त एउटा ठुलो उत्सव थियो नि त। फेरि धेरै जस्तो त के भने नेपालमा खेलाडीहरू काठमाडौँ बाहिरको हुने, अनि काठमाडौँ वरिपरि त्यसरी सेलिब्रेट गर्ने भने त एकदम कम अवसर पाइन्थ्यो नि, अनि त्यो अवसर किन छुटाउने भनेर म पनि गएको थिएँ कि।
हजुर हजुर हजुर। ए
त्यो तपाईँलाई चाहिँ त्यो जितिसकेपछि फर्केर आउँदाखेरिको सम्झना कतिको छ एयरपोर्ट आइसकेपछिको?
हजुर। अब जुन एउटा चाहिँ एयरपोर्टमा जुन नेपालीहरूले, जुन आफन्तहरूले सबैले माया दिनुभयो, सम्मान गर्नुभयो, welcome गर्नुभयो, जुन हजारौँ मान्छे थियो, एकदम खुसीको क्षण हो त्यो एउटा चाहिँ। यत्रो मान सम्मान दिँदाखेरि आफूले केही देशलाई केही गरेको जस्तो महसुस भयो होइन। अब त्यो र्याली भयो, विभिन्न रिङ रोड घुमाइदियो, एकदम खुसीको क्षण थियो। गर्दा आफूले पनि देशको लागि केही गर्न सक्यो खेलाडी भएर भनेर चाहिँ अब चाहिँ एकदम खुसी थियो, सबै नेपाली खुसी थियो, सब स्वागत। अब मान सम्मान पाउनु यो सानो कुरो होइन, यो समय भने अब कहिलेकाहीँ आउने हो अवसरमा।
त्यसभन्दा अगाडि त तपाईँलाई दीपक महर्जन भनेर मान्छेको नोटिस पनि त त्यति थिएन नि होइन?
खेल क्षेत्रमा खासै थिएन, अब बक्सिङभित्र थियो, तर देशै रूपमा व्यापक रूपमा थिएन।
तपाईँको आफ्नो बक्सिङभित्र त थियो होला।
त्यो जुन एसियन मेडल आएपछि चाहिँ अब व्यापक हल्ला भयो, न्युजमा भयो।
त्यसपछि तपाईँको जीवनमा आएको फरक चाहिँ के पाउनु तपाईँले?
त्यसपछि त अब टोटल्ली चेन्ज भयो भनौँ न। म पहिला चाहिँ अलिकति भनौँ न रिस उठ्ने झगडा गर्ने टाइपको थियो, त्यसपछि कन्ट्रोल भयो मेरो चाहिँ। अब चाहिँ झगडा गर्नु हुँदैन, एउटा चाहिँ एसियन मेडलिस्टपछि नाम चलेपछि आफ्नो इज्जतको लागि धाउनुपर्छ भनेर अनि एउटा सहन शक्ति बढ्यो, बुझ्ने खाले भयो अब होइन। त्यसमा चाहिँ आफूलाई खुसी लागेको छ अब होइन। एउटा चाहिँ मान्छेहरूसँग गर्ने व्यवहार अलिक चेन्ज भएको छ मेरो त्यहाँदेखि।
त्यो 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 जितपछि त्यो सफलताले भनेपछि तपाईँलाई झन् बढी झुकाउन निहुरायो कि हात?
हजुर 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 हजुर। मेरो जस्तो सानो भन्ने एउटा चाहिँ पहिला चाहिँ अब उमेर पनि त्यस्तो थियो, रिसाउने झगडा गर्ने टाइपको थियो, त्यसलाई चाहिँ मेरो चाहिँ टोटल्ली चेन्ज गर्यो मेरो।
त्यो चाहिँ कसैले भनेर हो कि तपाईँमा आफैमा आएको परिवर्तन हो त्यो?
अनि आफूले बुझ्यो अब यत्रो मान्छे आउनु भएपछि कोही कोहीले भन्थ्यो बाबु अब यसो यसो अब तिमी यसो गर्नुपर्छ, अब आफ्नो इज्जत जोगाउनुपर्छ, झगडा गर्नु हुँदैन, अब चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ एउटा चाहिँ समाजसेवा गर्ने प्रेरणा बढ्यो। मैले पनि धेरै अब गाउँमा मन्दिर बनाएको छु, आफ्नो पार्टी प्यालेस नेवार कोहीलाई भोज गरेर भन्छ, हामीले त्यस्तो आफ्नै पैसामा पनि मन्दिर बनाएको छु। अब केही गर्नुपर्छ समाजमा, आफ्नो नाम राख्नुपर्छ भनेर चाहिँ एउटा अध्यक्ष भएर चाहिँ नेवारको हाम्रो भोजघर पनि बनाएको छु। राम्रो।
त्यो पछि हो त्यो चाहिँ, त्यो एसियन गेममा मेडल जितिसकेपछि।
हजुर, के वर्ष एसियन गेमपछि। हजुर
अब नेपालले चाहिँ 86मा एसियन गेममा 4वटा जितेको एकैपल्ट होइन?
हजुर हजुर, एकैचोटि। हजुर हजुर,
त्यो बेलामा नेपालले 8वटा मेडल जित्दामा 4वटा चाहिँ बक्सिङले जितेको छ, टेक्वान्डो 4वटा थियो।
चारवटा बक्सिङ र टेक्वान्डो चारवटा। हजुर हजुर,
त्यसपछि 90मा आएर 1990मा चित्रबहादुर गुरुङले जित्नुभयो।
एउटा चित्रबहादुर गुरुङले। हजुर,
त्यसपछि तपाईँले 2010मा आएर एकैचोटि त्यति लामो ग्याप, 20 वर्षको ग्यापमा होइन?
20 वर्षको ग्यापमा। हजुर हजुर
अब अहिले त तपाईँ कोच भइसक्नुभयो, तपाईँ नै आफै नै एसियन गेमको प्लेयरहरू, एसियन गेम खेल्ने प्लेयरहरू तयार गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
अब हामीले त फेरि पनि मिस गरेको त धेरै भइसक्यो नि त होइन?
हजुर हजुर।
अब पनि फेरि 20 वर्ष कुर्नुपर्ने स्थिति हुनसक्छ कि?
अब एउटा चाहिँ माहौल, खेलको माहौल अलिक फरक छ। पहिला चाहिँ खेल्ने खेलाडीहरू छैन। अब पहिला चाहिँ खेलबाट के पाउँछ भनेर मान्छेहरू अलिकति विदेश जाने अलि जुन प्लान परेको छ, विदेश भाग्ने, अब त्यसलाई चाहिँ अब रोक्नको लागि सरकारले एउटा व्यवस्था गर्नुपर्छ, ट्रेनिङ गर्ने माहौल बनाउनुपर्छ। अब जब खेल आउँछ अब त्यो क्याम्प राख्नु भएन। अब जस्तो जुन अहिले सदस्यले राख्नुभएको छ त्यसलाई कन्टिन्यू नरोकिकन राम्रो राम्रो खेलाडीलाई हाम्राभन्दा राम्रोलाई छनौट गरेर राख्यो भने अब वर्षौँ राख्यो भने अवश्य सकिन्छ, नसकिने कुरा होइन। जस्तै हाम्रो अन्डर 22 भनेको एउटा इलाइट जस्तै हो। यसमा सिल्भर मेडल जुन सुषमा तामाङले 2023मा अस्ति, हजुर त्यो बेला पनि, अहिले भर्खरै 10 दिन अगाडि पनि मेडल आएको छ हाम्रो अन्डर 22मै काँस्य पदक।
त्यसमा तपाईँ नै कोच हुनुहुन्थ्यो त्यसो।
त्यसपछि जुनियरमा मेडल अहिले अर्पित राणाले पनि सेम त्यही गेममा।
त्यही सुषमा तामाङले जुनमा मेडल जित्नु भएको थियो, एसियन च्याम्पियनसिप हो हजुर, अन्डर 20।
हजुर हजुर, नसकिने होइन, सकिन्छ भनेर प्रमाण देखाएको छ। त्यसलाई अझ
त्यति बेला पनि त तपाईँको चाहिँ सुषमाले जित्दाखेरि पनि अरू 3वटा पनि तपाईँहरूले काँस्य जित्नु भएको थियो नि होइन?
काँस्य, हजुर हजुर, तिनवटा काँस्य एउटा चाहिँ सिल्भर थियो।
सिल्भरमा हजुर।
हजुर, अहिले चाहिँ एउटा बक्सिङको त ठुलो इतिहास त्यही हो।
त्यो त इतिहासमै हामीले सबभन्दा ठुलो सफलता त्यति नै बेला होला,
हजुर हजुर, जुन यो युथ इलाइट जस्तै हो, 22 भनेको त युथ भनौँ न, अब युथलाई हजुर हजुर
जुनियर लेभलमा भनौँ न हजुर। भनेपछि हामी सक्छौँ भन्ने चाहिँ नयाँ पुस्ताले पनि देखाउनु चाहिँ भएको छ।
सकिन्छ, मजाले सकिन्छ। सुषमा तामाङ भन्ने एउटा चाहिँ उहाँ जतिको मैले राम्रो खेलाडी मैले नेपालमा देखेको छैन। उहाँकोसँग लड्न सक्ने टेक्निकल भनौँ, सबै इन्डुरेन्स भनौँ कि होइन, पावर भनौँ कि, तर चाहिँ अब हेर्नु न, वर्ल्ड च्याम्पियनको ब्रोन्ज मेडलिस्ट बुल्गेरियाको खेलाडीसँग हराएकै गेम हो। 3-2 भन्छ हाम्रो 5जना जजमा 3जना जजले अब उसलाई जितायो, नेपाललाई दुईवटा छ। तर बुल्गेरियाको खेलाडी हार्ने बित्तिकै नेपालसँग खेलाएर माफ माग्न आयो होइन, क्वार्टर होइन झन्डै प्री क्वार्टरमा राम्रो थियो।
त्यो भनेको फाइनलमा प्री क्वार्टरमा ए जसलाई हामी जित्यौँ हजुर।
तर पछि होइन त्यो बुल्गेरियाको खेलाडी चाहिँ पहिलाको गेमको चाहिँ वर्ल्ड च्याम्पियनको ब्रोन्ज मेडलिस्ट उसँग खेलेको सुषमा तामाङले यस्तो राम्रो खेल्यो कि जितेको फाइनल खेल्ने बित्तिकै हार्ने बित्तिकै ऊ आएर माफी माग्न आयो क्या, यो अर्को उसले एकदम राम्रो छ, तिमी जितेको, तिमी जितेको गेम हो तिमी भनेर उसले चाहिँ यसो हौसला दिन आयो क्या, माफी माग्न आयो क्या
ए ए वर्ल्ड च्याम्पियनसिपमा त्यो चाहिँ ए ए उसले एसियन च्याम्पियनसिपमा पनि त राम्रो खेल्यो नि होइन?
सुषमा।
फाइनलमा त उज्बेकिस्तानको खेलाडीसँग खेलेको थियो कि होइन?
एसियन गेममा उता त गोल्ड मेडल राम्रो छ।
एसियन च्याम्पियनसिपमा
अस्ति भर्खर पनि त्यही खेलाडीले गोल्ड मेडल हान्यो, राम्रो छ। तर एसियन गेममा चाहिँ उसको चाहिँ टप वानसँगै पऱ्यो, ओलम्पिक वर्ल्ड च्याम्पियन दुईचोटि world championship bronze medal Olympic सबै मेडल हानेको खेलाडीसँग एसियन गेममा पऱ्यो। अब तर चाहिँ राम्रो खेलाडीसँग परेर हार्यो कमसेकम।
भनेको अहिले पनि अब हामी आशा गऱ्यौँ भने चाहिँ उनीसँगै हो आशा गर्ने सम्भावना बढी।
अनि ऊ पनि छन्, अरू पनि छन्। अब त्यसलाई हामी त्यस्ता खेलाडीलाई हामीले चाहिँ ठाउँ दिनु पऱ्यो, जगाउनु सक्नु पऱ्यो कि।
ए तपाईँहरूसँग अहिले जस्तो नेसनल टिममा रेगुलर ट्रेनिङमा हुनुहुन्छ नि, कतिजना हुनुहुन्छ?
हाम्रो 8जना छन्,
8जना हुनुहुन्छ। केटा कतिजना, केटी कतिजना?
केटी 5जना छन्, केटी 3जना छन्।
भनेको उहाँहरूको अझ बढी सम्भावना देखेर त होला नि।
उहाँसँग टक्कर दिने खेलाडी पनि छन्, सुषमासँग पनि छ।
ए
तर यस्तो हुनु भनेको त एउटा राम्रो हो। सुषमा जस्तो मान्छेलाई टक्कर दिन सक्ने खेलाडी छन् यहाँ अहिले।
ए
हजुर, थोरै सुषमा इन्जुरी भएको कारणले गर्दाखेरि खेल अलिक खुस्किएको देखिन्छ, तर चाहिँ ऊसँगै लड्न सक्ने खेलाडी महिला पनि छन् 2जना।
ए त्यही क्याम्पमै हुनुहुन्छ।
हजुर हजुर,
अहिले पनि तपाईँ त्यो एसियन गेमको क्याम्पमा त तपाईँ अस्तिसम्म त तपाईँ नै हुनुहुन्थ्यो होइन?
हजुर।
अब नयाँ क्याम्प फेरि सुरु भएपछि तपाईँको कन्टिन्युटी हुने चान्सेस के छ?
अब हेरौँ अब के हुन्छ। अब नेपाल बक्सिङले अब चाहिँ मेरो काम रिजल्ट अनुसार त राख्नुपर्ने हो होइन। थोरै अब राजनीति भएन भने चाहिँ मेरो नाम पर्छ होला, ल हेरौँ के हुन्छ सर।
राजनीति गर्नुमा फेरि तपाईँ माहिर हुनुहुन्छ भन्छन् फेरि अरूले त।
होइन, अब कसले भन्यो, मैले काम रिजल्ट दिएर काम गरेको छु सर होइन। अब भन्ने होला मेरो रिजल्ट हेर्नुहोस् बक्सिङको कोचकोमा मेरो जतिको रिजल्ट अहिले देखाउनुहोस् मलाई त। म सिधै अस्ति पनि म थाइल्यान्डमा जान म जाँदिनँ, तपाईँ कोही जाने छ भने पठाउनुहोस्, खालि म मात्र गयो भने काम गरेर देखाउनुहोस्। हामी त खेलाडीलाई होइन आफ्नो पैसाले पनि डाइट खुवाउने मान्छे 1.5 महिना 4जनालाई। अस्ति पनि त हाम्रो झन् यो 4जना खेलाडीलाई अब क्याम्प राख्यो भन्यो सङ्घले केही बस्दैन। हामी त आफ्नै पैसाले, हामी खेलाडी भएको मान्छे हौँ, खेलाडीको मर्का बुझ्छौँ, खेलाडीलाई भोक लागेको हुन्छ ट्रेनिङपछि खानुपर्छ भनेर हामी आफ्नो पैसाले खुवाएको छौँ। किनभने हामीले होइन खेलाडीले हो भने हाम्रो हिल ट्रेनिङ जान्छ, मेरो आफ्नै गाडी लिएर जान्छ होइन। अरूले गर्नु सक्नु पऱ्यो, कुरा काट्नुभन्दा पनि आफूले गरेर देखाउनु पऱ्यो। म भनेको काम गरेर देखाउनुहोस्, रिजल्ट ल्याउनुहोस् अनि कुरा गर्नुहोस्।
फेरि
यहाँ त कस्तो हो भने राम्रो काम गर्न थाल्यो भने जुनियर मान्छे होस् यसलाई अनि सब अरू मिलेर राम्रो प्रगति गर्नेहरूलाई तान्ने। जस्तै हाम्रो समाजमा छ नि कसैले राम्रो काम गर्यो पैसा तन्न कमायो भने त्यसलाई चाहिँ कसरी तल ल्याउने गराउने, बिग्रियो भने माया ठुलो भयो भने दा हुने दुश्मन बस्छ, त्यस्तै हुन्छ खेल्ने।
पैसा कमाउनु आफै नराम्रो चिज त होइन, फेरि गलत काम गर्नु पो भएन त होइन?
हजुर, तर यहाँ खेलमा पनि यस्तै हुन्छ। हजुर एकदम खेल क्षेत्रमा पनि यस्तै हुन्छ। अहिले प्रगति गर्न थाल्यो कि त्यसलाई तान्ने, यो त हाम्रोभन्दा जुनियर हो यसलाई तान्नुपर्छ भन्छ। उहाँहरूले पनि दिनुहोस्। अब जस्तै हामीले मैले त 1 स्टारदेखि कन्टिन्यू पास गरेको, 1 स्टार आफ्नै खर्चमा गएको हुन्, 1 स्टार 2 स्टार 3 स्टार कोरियामा गएँ। मेरो त धेरै खर्च भएको छ नि, त्यो सरकारले मलाई न बेहोरेको छैन होइन, टिकटको पैसा दिएको छ न म त्यहाँ मेरो फी तिर्नुपर्छ। मेरो त आफ्नो क्षमताले पास गरेको हो नि त। त्यो पास गरे अनुसार त मैले अनुभव भयो, मैले ज्ञान सिकेँ होइन, ट्रेनिङको मेथड सिकेँ होइन, प्लान सिकेँ। त्यो रिजल्ट अहिले जुन पास गरेको हुनाले त अहिले रिजल्ट राम्रो आयो नि त मेरो प्लान अनुसार होइन। अब उहाँहरू क्लास पनि नलिने, 2 स्टार 3 स्टारहरू पनि पास नगर्नु गर्नु नसक्ने, अनि काम रिजल्ट पनि दिन नसक्ने, अनि मैले काम गरेँ भने अलिअलि त्यहाँ खेलकुदमा बक्सिङमा छन्, हरेक क्षेत्रमा छन्, बक्सिङमा मात्र होइन त्यस्तो हुन्छ। तर चाहिँ हामी म त्यस्तो कुरालाई म दिमागमा राख्दिनँ, आफू अगाडि बढ्ने हो, मान्छे तान्ने मान्छे तान्छ, हामी चाहिँ अगाडि बढ्ने हो खेलाडीले अवश्य।
अब तपाईँको यसो मैले ब्याकग्राउन्ड हेरेँ भने त तपाईँ काठमाडौँकै रैथाने हो नि त तपाईँ होइन? तर काठमाडौँभन्दा अलिकति टाढा भनौँ न, भ्यालीभन्दा त अलिकति टाढा भयो तपाईँको।
हजुर भ्याली पनि हजुर
यो बोसी गाउँ त्यो चाहिँ कुन नगरपालिका अन्तर्गत पर्ने हो?
हजुर। अहिले हाम्रो चन्द्रागिरी नगरपालिका 10 नम्बर वडा पर्छ।
चन्द्रागिरी नगरपालिका। कति नम्बर वडा? त्यो ठाउँ भनेको त तपाईँहरू अब एउटा कृषक परिवारबाटै आउनुहुन्छ नि त तपाईँ त होइन?
कृषि हो। हामी त पहिला म फिजिकल बलियो भएकै कृषि काम गरेँ। हामी झन् झन् तेह्र चौर रोप्ने जग्गा थियो, दाजुभाइ मिलेरै हामी खेत खन्ने, रोपाइँ गर्ने, धान बोक्ने सबै। म किन भने मैले तपाईँ खेल क्षेत्रमा आउनुभन्दा नि म फिजिकल फिट थियो कि, अनि सबैले यसले के गर्न सकिन्छ भनेर नै खेल क्षेत्रमा म प्रति आफैमा पनि विश्वास थियो मेरो। मेरो चाहिँ के पहिला पहिला म स्कुल लेभलमा पढ्दाखेरि झगडा गर्ने टाइप थियो क्या झगडा सब, अनि एक सर्टमै ढाल्ने बक्सिङमा होइन। बक्सिङमा के गर्छ भने आफै थियो कि, अनि बक्सिङमा
मतलब त्यो खेलको बारेमा केही ज्ञान नहुँदैखेरिको कुरा यो चाहिँ
म बेसी कराते त 2-3 महिना पहिला खेलेको थिएँ, 4-5 महिना स्कुल लेभलमा 5 क्लासमा हुँदाखेरि खेलेको थिएँ।
त्यहाँ ए स्कुल पढ्दैखेरि
अब स्कुल त्यो के महिना खेलेको थिएँ। त्यसपछि त मेरो चाहिँ अब फिजिकल यो कराटे राधाकृष्ण महर्जन भन्ने गुरु हुनुहुन्थ्यो बोसी गाउँकै।
कोसँग खेल्नुभयो त्यति बेला चाहिँ? उहीँ तपाईँहरूलाई सिकाउने के बोसी गाउँमै?
हजुर हजुर हजुर, उहाँबाट केही महिना सिकेँ।
ए हजुर हजुर। जस्तो तपाईँको अलिकति मैले तपाईँको पारिवारिक ब्याकग्राउन्डमा गयो भने तपाईँ 3जना दाजुभाइ होइन त तपाईँ?
3जना थियो, एकजना दाइ भूकम्पमा बित्नुभयो,
अस्ति 72 सालमा।
अब साल आमा पनि बित्नुभयो।
हजुर, त्यही भूकम्प हो?
हजुर हजुर हजुर
ए अनि 2जना दिदीबहिनी होइन त?
हजुर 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 कान्छो।
5 मध्ये तपाईँ कान्छो। त्यही त तपाईँको पारिवारिक चाहिँ अब काठमाडौँबाट नजिक भए पनि तपाईँहरूलाई काठमाडौँ आउनु भन्ने कुरा त्यो बेलामा कस्तो हुन्थ्यो त्यो?
त्यो बेला अब बुढापाखा त आउनै गाह्रो हुन्थ्यो होइन। अब कोही कोही मान्छे त गाउँमै सीमित हुन्थ्यो, कहिले काहीँ काम पऱ्यो भने हो, बुवाहरू त अब कहिले काहीँ जानुहुन्थ्यो होइन। त्यस आमाहरू चाहिँ घरमै खेती खेल्ने त्यहीँ सीमित हुने कि गाउँठाउँमै।
अब अहिले हेऱ्यो भने त तपाईँको बोसी गाउँ त यहाँदेखि भन्यो भने कति किलोमिटर छ तपाईँको भन्नु त? काठमाडौँ यहाँ त्रिपुरेश्वरबाट 8 किलोमिटर होइन त?
झन्डै वल्पर 8 किलोमिटर होला जम्मा। हजुर।
8 किलोमिटर पनि त्यति पछाडि जस्तो थियो जस्तो सुनिन्छ तपाईँहरूको कुरा सुन्दाखेरि त।
अब पहिलाको हेर्नु बुढापाकाहरू त्यस्तो थियो कि अब खेत खाने काम गर्ने, खेतमै सीमित हुने, गाउँमै खेतमै बारीमै हुर्किने बसुत्ने काम त्यही थियो कि अनावश्यक बाहिर नजाने, अब जागिर नखाने, स्पेसल्ली महर्जनहरूमा त पढाइको कमजोर हुने, खालि के हो भने काम गर्नुपर्छ, काम गरेर खान पुगिहाल्छ, खेतबारीमा काम गर्ने भन्ने सोच हुन्थ्यो आधिकारिक, त्यही सीमित हुन्थ्यो।
हजुर, सबै त्यसैमा रमाउने।
त्यही भएर बुढापाकाहरू चाहिँ गाउँबाटै बाहिर नजाने, त्यहीँबाट आफूलाई खानु पुगेछ किन जाने, अब जागिर खानलाई के पढेको हुनु पऱ्यो, पढेको नहुने, अब पढ्नु आवश्यक छैन भन्ने त्यस्तो सोच थियो। अहिले चाहिँ टोटल्ली चेन्ज भएको छ।
तपाईँ त्यहाँबाट भनौँ न एउटा तपाईँको बचपनलाई अलिकति याद गर्ने भने तपाईँले काठमाडौँ भनेर चाहिँ तपाईँले सुन्दाखेरि चाहिँ के कसरी बुझ्नुहुन्थ्यो काठमाडौँलाई?
अब म बच्चा हुँदाखेरि त अब गाह्रै थियो, अब हिँडेर आउनु पर्थ्यो बस चढ्नको लागि तल झन् 20 मिनट हिँड्नु पर्थ्यो, तल नैकापसम्म आउनु पर्थ्यो।
कहाँसम्म आइपुग्नु भयो त? नैगाउँसम्म।
अनि बस चल्दैन थियो, अनि त्यो आउनलाई गाह्रो थियो होइन। अब होइन
बोसे गाउँदेखि नयाँगापसम्म त हिँडेरै आउनु पऱ्यो।
हजुर हजुर, त्यसपछि फेरि बस चल्ने हो हजुर।
अह
त्यो बेला अलिक गाह्रै थियो भनौँ न,
मतलब तपाईँलाई पनि काठमाडौँमा आउने भन्ने कुरा चाहिँ ठुलै हुन्थ्यो
खासै त्यो बेला अलिअलि खासै थियो होइन। अब होइन न, अब नयाँ नयाँ हुन्थ्यो पहिला सुरु सुरुमा चाहिँ हुन्थ्यो, पछि त आएपछि त भएन।
नै, सुरु सुरुको कुरा गर्दाखेरि?
सुरु सुरु केही दिन त केही दिन चाहिँ कस्तो कस्तो हुने, अलि 2-4 दिन 1-2 हप्तापछि बानी लागेपछि त यस्तै हो भन्ने फिलिङ भयो हजुर।
अब तपाईँको परिवारमा चाहिँ तपाईँ स्कुल पढ्नुभयो त्यहीँको स्कुल?
मैले सटुङ्गल विष्णुदेवी माध्यमिक विद्यालय थियो, 5सम्म चाहिँ भैरवनाथ बोसी गाउँमै पढेँ।
अह पढ्नुभयो।
त्यसपछि 10सम्म थिएन, त्यसपछि म विष्णुदेवी गएँ। पढाइ पनि मेरो राम्रै थियो, फर्स्ट डिभिजनै आएको हो पहिला।
एसएलसीमा?
एसएलसीमा म्याथमा चाहिँ टप टप थियो, म नम्बरै छोड, म 58 सालको थियो सर।
कति सालको एसएलसी तपाईँ?
हजुर हजुर।
58 सालको है। बोसी गाउँमा चाहिँ त्यहाँ खेलमा चाहिँ के कराते चाहिँ खेल त्यहाँ खेलिने
मैले केही महिना भनौँ न त्यहाँ सिकेँ गुरुसँग।
नै, त्यहाँ थाहा भएको चाहिँ भनौँ न, अरूलाई पनि थाहा भएको भनेको चाहिँ कराते हुन्थ्यो।
हजुर, सितोर कराटे हजुर।
त्यो भनेको चाहिँ तपाईँहरूभन्दा सिनियर दाईहरूले।
दाइहरू गुरुहरू हुनुहुन्थ्यो हजुर, उहाँहरूले सिकाउनुहुन्थ्यो।
अनि हाम्रो सङ्घरत्न गुरुले सिकाउनुहुन्थेन?
उहाँ पहिला त्यो बेला जापान हुनुहुन्थ्यो, जापानमा अब व्यवसायिक रूपमा जानुभएको थियो।
ए
त्यसपछि
ए तपाईँले चाहिँ अब भैरवनाथ हुँदाखेरि, भैरवनाथ भन्नुभयो नि,
सुरुमा त्यहाँ त्यो स्कुल पढ्दाखेरि 5सम्म त्यहाँ केही महिना सिकेँ भन्दा 6 महिना जति
त्यसपछि अनि तपाईँको आउनुभयो तपाईँ सतुङ्गल पढ्न होइन?
सटुङ्गल हजुर।
घरमा तपाईँले काम चाहिँ आफ्नो के गर्नुपर्ने हुन्थ्यो?
मेरो घर त्यही हो भनौँ न, तपाईँ किसानको हो कि खेत खाने बारी खाने त्यही हो।
खेतीमा खेत रोप्ने,
अनि हजुर धान बोक्ने, धान हामी त सबै काट्ने बोक्नेहरू, अब फिजिकल बलियो कारण दुई दुईबाट धान बोक्थ्यौँ हामी, बलियो थियो अब अनि काम गर्न सक्ने।
काट्ने, अँ
अब खाना भने नेवारहरूको भोज त्यस्तै हुन्थ्यो होइन।
अह
अनि त्यो डाइट त त्यति मिल्ने, जस हामीले जुन मैले एसियन गेम जित्दाखेरि हाम्रो डाइट के हुन्थ्यो, ब्यालेन्स के मिलाउने खान जाने थियो। त्यो जुन नेवारीहरू जे खाने, हाम्रो जुन नेवारी भोजहरूमा खाने त भोजन एकदम राम्रो छ होइन। जुन अहिले डाक्टर अहिले फेसबुकमा आइरहेछ चिउरा एकदम राम्रो भनेर, अहिले भातभन्दा चिउरा एकदम राम्रो, यसमा धेरै फाइबर सबै पोषक तत्त्व पाउँछ भनेर अहिले डेली आइरहेछ। त्यो कारण हामी चिउरा एकदम मन पराउने नेवार महर्जनहरू स्पेसल भोजहरू अनि बफहरू त्यस्तो खाने एकदम। त्यो चाहिँ यसो हेर्दाखेरि चाहिँ नेवारी जुन भोजन छ नि त्यो खेलाडीको लागि ब्यालेन्स डाइटको एकदम राम्रो।
ब्यालेन्स भनेको तपाईँलाई चाहिँ त्यही चिजले बलियो बनाउँदै लग्यो भन्ने तपाईँको अहिलेको बुझाइ चाहिँ।
हजुर, त्यो काम प्लस खाना। हजुर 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 हजुर।
फिजिकल फिट हुनुलाई त त्यसले काम गर्यो नि। अब तपाईँ स्कुल यता आइसकेपछि चाहिँ तपाईँको कहिलेबाट सुरु गर्नुभयो फेरि किक बक्सिङ केही समय खेलेँ भन्नुभयो,
म यस्तो भयो, बक्सिङ माइक टाइसनको बक्सर बन्छु भनेर मेरो सोचाइ थियो होइन।
त्यो चाहिँ कति क्लास पढ्दाखेरि त्यो आयो त?
अनि एसएलसी सक्ने बित्तिकै होइन, 8 क्लास पढाइ थियो, तर त्यहाँ ट्रेनिङ गर्ने माहौल थिएन। त्यसपछि के भने अब चाहिँ यहाँ यस्तो माहौल कस्तो भने एकजना रङशाल आइहालेँ, बाबु त्यो रङशाल बक्सिङ डेन्जर गेम हो, तिमीलाई बक्सिङमा भाग लिँदैन, पहिला किक बक्सिङ च्याम्पियन हुनुपर्छ भने होइन। म बक्सिङ गएको मान्छे तल किक बक्सिङ थियो, त्यहाँ अर्कै हो, त्यहाँ 2 वर्ष।
अरू कसैले? रङ्गशाला आइसकेपछिको कुरा यो।
हजुर हजुर हजुर। त्यहाँ यसपछि
तै जस्तो रङ्गशाला आउनुपर्छ, रङ्गशालामा सिक्ने हो, खेल्ने हो भन्ने कुरा चाहिँ तपाईँलाई कसैले त भन्ने होला नि?
मेरो दाइ हुनुहुन्थ्यो, मेरो दाइले पनि अलिअलि पहिला सितोरी खेलेको थियो हजुर।
आफ्नो दाइले? ए
त्यो गाउँको दाइहरू पनि थियो, त्यसपछि यहाँ जानुहोस् भनेर पठाएको थियो।
ए ए
अनि किक बक्सिङमा अर्कै 1-1.5 वर्ष जति त्यहाँ नेसनल च्याम्पियन भयो, त्यहाँ केही अवसर भएन। त्यसपछि त्यही दीपक श्रेष्ठ अहिलेको जुन कराटेको चिफ कोच हुनुहुन्थ्यो उहाँ हुनुहुन्थ्यो, उहाँसँग केही सिकेँ, अवसर नपाउनेपछि केही भएन।
को हुनुहुन्थ्यो तपाईँ त्यो बेलामा चाहिँ गुरु? ए अँ अँ
त्यसपछि उहाँ टग अफ वार पनि खेल्न गएँ तानडोरी नेपालको, त्यहाँ पनि हामी सेकेन्ड, इन्डियामा सेकेन्ड भएर आएको, नेपालको टपमै थिएँ। त्यसपछि म त अनि फेरि ए हाम्रो चाहिँ कसो हाम्रो केशव गौतम गुरु भन्ने हुन्छ नि, उहाँले चाहिँ अब नेपालका टप टप खेलाडी बलियो बलियो खेलाडी छानेर लगेको थियो त्यो बेला।
टग अफ वारमा चाहिँ कसरी पुग्नुभयो त फेरि? हो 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 ए ए ए तपाईँ किक बक्सिङमै हुँदा?
त्यसबाट मध्ये भनौँ बलियो म छनौट गरेर हामी सिङ्गल सिङ्गल खेलेको थिएँ, सब म टप थिएँ त्यो बेला, अरू चाहिँ कोही कोही आफ्नो मान्छेहरू ल्याएर त्यस राम्रो।
अँ
त्यो बेला पनि फर्स्ट इन्टरनेसनल खेल्ने टगर हामी नै हौँ। हजुर हजुर।
कहिलेको कुरा यो?
यो भनौँ न 2002-3 त्यसै 2-3 को कुरा होला सायद।
के के खेल्न जानुभएको थियो?
इन्डिया ओपन च्याम्पियनसिप टग अफ वारको इन्डियामा खेल्न गएको थियौँ हामी।
अँ ए भनेको तपाईँको चाहिँ त्यो किक बक्सिङमा चाहिँ मन बसेन?
होइन होइन, अवसरै नपाउने, त्यसपछि केही गेमै नहुने, त्यसपछि के गर्ने यो सीमित ट्रेनिङ मात्र गरेर भएन।
ए
त्यसपछि किक बक्सिङ गएँ म, किक बक्सिङ हुँदा नि ब्ल्याक बेल्ट, म व्हाइट बेल्ट हुँदाखेरि ब्ल्याक बेल्टलाई ढाल्ने। अनि जगर गौतमले मलाई के भन्थ्यो भने पशुपति शमशेरको बडीगार्ड बनाइदियो।
अँ
अनि यो ज्यापु त म ठिकै बलियो रहेछ, यसलाई त अब बडीगार्ड बनाउनुपर्छ भनेर यसले चाहिँ 4 महिना मलाई पशुपति शमशेरको बडीगार्ड बनाइदिएँ।
जानुभयो तपाईँ?
म गएँ, तर के रकम नपाएपछि म गएन, रकम केही एक रुपियाँ नपाएन, त्यसपछि म गएन।
के नपाएपछि, पैसा नपाएपछि के सहमतिमा जानुभएको थियो नि त?
कमसेकम उहाँले त अब स्यालेरी पाउँछ भनेर पठाएको थियो, त्यसपछि उहाँले दिनु भएन।
ए त्यो बेलामा चाहिँ ट्रेनिङ चाहिँ गरिराख्नुहुन्थ्यो?
ट्रेनिङ त त्यहाँ ट्रेनिङ त मजाले गर्थ्यो।
ए किक बक्सिङको त्यसपछि किक बक्सिङकै गरिराख्नुहुन्थ्यो कि किक बक्सिङ कति वर्ष?
त्यसपछि म त भनौँ न किक बक्सिङ गरेँ त्यसपछि होइन। त्यस बेलुका फेरि टेक्वान्डो खेल्ने, म त सब भ्याउँथेँ, म खेल भनेपछि यति इन्ट्रेस्ट कि होइन।
तेक्वान्दो पनि खेल्ने?
अनि चन्द्र तामाङ हुने थियो गुरु टेकोन्डोको, सङ्गिना गुरु कहिले आउँथ्यो। सङ्गिना गुरुले 6 महिना दीपक 6 महिना लेखेर दिन्छ तिमी नेसनल च्याम्पियन हुन्छ भनेर उहाँले भन्नुभएको थियो। अनि त्यहाँ पनि मेरोसँग स्पारिङ गर्ने हुने थियो टेकोन्डोमा होइन। मलाई फेरि बक्सिङ मन लास्टमा मनपर्ने। अनि ठ्याक्क किकबक्सिङ खेल्दा खेल्दा राज श्रेष्ठ भन्ने आइरहन्थ्यो, साथी हो होइन। अनि हामी किकबक्सिङ हलमा र त्यहाँ चाहिँ साथीहरू थियो अनि आइरहन्थ्यो, उसकोमा खेलाडी भयो भने खेल्ने, अनि बक्सिङ खेल्ने भनेर हाम्रो 4-5 जना लगेको थियो किकबक्सिङबाट यहीँ र हजुर उसको क्लबबाट खेल्नलाई
कुन ठाउँमा लानुभएको? क्लबमा? के क्लब?
काठमाडौँ बक्सिङ क्लब त्यहाँबाट खेल्नलाई मेन गुरु विजय डङ्गल थियो। राज श्रेष्ठले चाहिँ उसको खेलाडी नभएर हामीलाई खेलाउनु लगेको थियो, साथी नै थियो पहिले त्यहाँ। अनि उहाँबाट खेला हामी अब सबै कोही हाऱ्यो, म मात्र फाइनल पुग्ने भयो कि।
त्यो क्लबबाट खेल्दा?
अनि त्यसपछि सुरुमै सेकेन्ड भयो, त्यसपछि त गोल्ड मेडल जितेँ मैले। त्यसपछि चाहिँ अनि मेरो चाहिँ अब यात्रा राम्रो बक्सिङको यात्रा सुरु भयो। त्यसपछि बक्सिङ मात्र कन्टिन्यू लाग्यो म बक्सिङमा। के
त्यो चाहिँ कहिलेबाट तपाईँ बक्सिङ मात्रै गर्न थाल्नु भएको चाहिँ कहिले?
भयो 2007देखि होला सर, 7 6 7 हजुर पछि लाग्यो म लास्टमा।
7देखि मात्रै हो? ए त्यहीँ।
हजुर
अनि कहाँ ट्रेनिङ चाहिँ रेगुलर चाहिँ कहाँ गर्नुभयो त?
रेगुलर मैले भने बेसिक त पहिले किकबक्सिङमै त्यहाँ पनि बक्सिङ ट्रेनिङ हुन्थ्यो। प्रभाकर महर्जन भन्ने बक्सिङकै पहिला साफ मेलिस हो, उहाँले सिकाउनुहुन्थ्यो। तर चाहिँ त्यहाँ त्यसको बेसले गर्दा नि खेलेर चाहिँ फाइनलसम्म पुगेको, सिधै भाग लिन गएको थियौँ हामी। त्यसपछि त्यहाँ विजय डङ्गलसँग सिकेँ, उहाँ एकदम राम्रो कोच थियो। उहाँ त सिकाउँदा सिकाउँदा उहाँसँग केही वर्ष सिकेँ। उहाँ चाहिँ अब व्यावसायिक रूपमा अमेरिका जानुभयो। अनि त्यसपछि हाम्रो राज श्रेष्ठ अनि उहाँ सहायक कोचको रूपमा काम गर्नुहुन्थ्यो, उहाँसँग हाम्रो क्याम्प। त्यसपछि सिलेक्सन भयो कि म क्याम्पमा बसिहालेँ, 9 सातदेखि क्याम्पमा बसेँ। अनि त्यसपछि क्याम्पमा चाहिँ म राम्रो भयो, पुलिस आर्मीसँग सबैसँग खेल्न पाउने। अनि त्यसपछि झन् अब अनुभव बटुल्यायो, एक्सपिरियन्स बट्यो बक्सिङको।
9 होइन दसौँको लागि होला।
हजुर नौमा पनि बसेँ म, तर नौमा खेल्न पाएन।
9 भनेको श्रीलङ्का होइन?
म सेकेन्ड भएको थियो त्यो बेला, मैले भने नौको लागि सिलेक्सन खेलेको, म सेकेन्ड भएको थियो।
2006मा। ए त्यो सेलेक्सनमा चाहिँ
सिलेक्सनमा पनि सेकेन्ड भएको, तर क्याम्पमा चाहिँ म आर्मीलाई त नकआउट हान्दा पनि लगाएन।
भनेको बक्सिङमा त तपाईँ 2006बाटै हुनुहुँदो रहेछ नि त। 2006मा हो नि त साउथ एसियन गेम भएको त, श्रीलङ्कामा भएको।
5देखि त्यसो भए त्यसो 5देखि त म भनौँ हजुर।
बक्सिङ गर्नुभएको चाहिँ 5देखि गर्नुभयो होला। ए
अनि त्यो सेलेक्सनमा क्याम्पमा त्यो खेलाडीलाई गोल्ड मेडललाई मैले क्याम्पमा नकआउट हान्दा पनि लगाएन। सेलेक्सन भइसकेछ, अब दोहोरो सेलेक्सन हुँदैन भनिदिएछ। अब पहिला सेलेक्सन हुन्छ भनेर फर्स्ट सेलेक्सन राख्यो।
ए
अनि त्यसपछि त अनि त्यो भनौँ न खेलाडीलाई मेरो वेटको गोल्ड मेडललाई मैले नकआउट हान्ने, त्यसपछि उसले गेमै छोड्यो, साफ गेम छोडेर।
र साफ गेम चाहिँ खेल्नुभयो?
त्यसपछि खेल्नु ऊ त बिना सेलेक्सन गर्ने, अब सेलेक्सन गरेन, फाइनल सेलेक्सन गरेन। त्यसपछि मेरो खेल्नु पाएन, अब वहीँ गयो, फर्स्ट मेडलिस्ट पनि गयो। हजुर
अनि अब बक्सिङमा तपाईँको चाहिँ कन्टिन्यू गर्नुभयो त्यसपछि अरू, अनि त्यसपछि किक बक्सिङ छोड्नुभयो, तेक्वान्दो छोड्नुभयो, अनि किक बक्सिङ पनि छोड्नुभयो, अनि रेगुलर बक्सिङ खेल्न थाल्नुभयो।
सबै खेल हजुर। हजुर अहिले बक्सिङ नै अब अन्तिम समय अब 2010मा एसियन गेम जितेपछि नि जवाहर गौचनले एमएमए खेल्ने हो भन्ने भन्नुभयो उहाँले होइन। उहाँको त अब मैले भने नि पहिला जाँदा पैसा पनि पाएन, अहिले फेरि उहाँको त्यस्तै हुन्छ होइन। गुरु मलाई बक्सिङले चिनाएको, म बक्सिङ बाहेक अब कहीँ जाँदिनँ, अरू कसैले खेल्न पठाउनुहोस् भने। विश्वास नलाएर जापानबाट पनि फोन आयो मलाई एमएमए खेल्नको लागि, यस्तो यस्तो हो, व्यावसायिक रूपमा हो, पैसा पनि हुन्छ भनेर तपाईँलाई नभए चिफ कोच बनाइदिन्छु, आउनुहोस् पऱ्यो भनेर मलाई फोन पनि आयो। तैपनि म बक्सिङ हो मेरो, म बक्सिङ बाहेक कहीँ जाँदिनँ भनेर मैले बक्सिङमै कन्टिन्यू लागेको छु अहिलेसम्म।
बोसी गाउँमा चाहिँ तपाईँले मेडल जितिसकेपछिको तपाईँले पाएको रेस्पोन्स चाहिँ के हो? एउटा त यहाँ पब्लिकले गर्ने, तपाईँलाई यहाँ स्वागत गर्ने, रङ्गशालामा सम्म ल्याउने, नगर परिक्रमा गराउने त भइ नै हाल्यो।
हजुर हजुर।
बोसी गाउँमै चाहिँ त्यस्तो इम्प्याक्ट चाहिँ के पर्यो त तपाईँलाई, तपाईँले जितिसकेपछि तपाईँले देखेको परिवर्तन?
अब त्यही सामान त त्यहाँ के छ, मेरो हजुरआमा पनि त्यही समयमै बित्नुभएको थियो, त्यो जुठो परेको थियो।
बित्नु भएको हो।
त्यसपछि गाउँठाउँमा सम्मान चाहिँ गरेन, जुठो उ गरेर चाहिँ टिका सिका लाउनु हुँदैन भनेर चाहिँ सम्म। तर एउटा चाहिँ मान सम्मान भयो, एउटा चाहिँ बोसी गाउँले चिनायो। बोसी गाउँ भन्ने पहिला एउटा चाहिँ ठाउँ थाहा नभएको, गाउँको नाम थाहा नभएको भनेर एउटा फेमस चिनायो। त्यहीँबाट एउटा चाहिँ अन्तर्राष्ट्रिय खेलाडीहरू निकाले, साफ गेम खेल्नेहरू खेलाडी, चाइनामा गोल्ड मेडल खेलाडी निकाले। खुसी छन् र एउटा चाहिँ बोसी गाउँको नाम चिनाएको छ भनेर चाहिँ एउटा मान सम्मान दिन्छ। अहिले पनि काम पनि गरेका छन्। अब समाजसेवी भएर चाहिँ होइन, स्कुलदेखि लिएर हामीले चाहिँ भवनदेखि लिएर मठ मन्दिरहरू सबै हामीले बाटोदेखि लिएर चाहिँ संयोजक भनेर अध्यक्ष बनेर काम गरेको छौँ। अहिले चाहिँ एउटा चाहिँ खेलाडी मात्र होइन र समाजसेवी भएर पनि त्यहाँ काम गरेर देखाएको छु। एउटा रेस्पेक्ट राम्रै गर्छन्।
त्यहाँ तपाईँहरूको एउटा त्यो सांस्कृतिक बाजाको पनि एउटा त्यो बाँसुरीहरू बजाउने त्यो पनि छ होइन तपाईँहरूको त्यहाँ?
हजुर हजुर त्यसो पनि छ हाम्रो छ, हाम्रो टिम छ त्यहाँ दुई तिनवटा छ त्यहाँ टोल।
त्यो तपाईँहरूकै टिममा हो त्यो? दुईजना छ। अनि यहाँ अरू खेलकुदको कार्यक्रममा पनि कहिले काहीँ ल्याए जस्तो लागेको थियो, तपाईँले ल्याइदिए जस्तो लाग्छ।
हजुर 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 त्यहाँ तिनवटा टिम छ, हाम्रो पनि एउटा छ, टोल टोलको छ त्यहाँ
ए अहिले तपाईँको बोसी गाउँमा ट्रेनिङ गर्नुभएको हाम्रो करातेको सानो माया थिङ, उहाँ पनि वर्ल्ड च्याम्पियनसिपको लागि क्वालिफाई हुनुभएको छ नि, बोसीगाउँमा तपाईँ पछि उहाँले पनि एउटा नाम चाहिँ
ठिङ। हजुर छनौट भएछ। हजुर ऊ नाम हजुर हजुर कराटेबाट उहाँले अहिले चाहिँ उहाँले नाम कमाएको छ खेल।
हाम्रो गुरुको चेली नै हो नि होइन?
उहाँ सङ्घरत्न वीरकृष्ण उहाँले सिकाउनु थियो।
पहिला उहाँहरूले सिकाएको हो नि त, अहिले त आर्मीमा हुनुहुन्छ होइन?
हजुर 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 ठुलो एचिभमेन्ट अहिलेको।
त्यो पनि त ठुलो एचिभमेन्ट भयो नि त होइन?
हजुर हजुर
त्यसपछि अब तपाईँले आफ्नो जीवनमा एउटा परिवर्तन देख्नुभयो भनेर भन्नुभयो नि होइन?
हजुर
अनि त्यसपछि अब तपाईँले चाहे जसरी चाहिँ आफ्नो खेलको अन्त्य गर्न चाहिँ पाउनु भएन जस्तो देखियो अहिले हेर्दाखेरि चाहिँ होइन?
हजुर
किनभने 2010 मा तपाईँले जुन पिकमा तपाईँले मेडल जित्नुभयो, त्यसपछि तपाईँको एउटा कन्टिन्युटी, त्यसपछि अर्कोको लागि ट्राई गर्ने भन्ने चाहिँ तपाईँको चोटले तपाईँलाई सायद साथ दिएन।
हजुर हजुर। अब त्यो माहौल राम्रो भएको भए सायद ओलम्पिक क्वालिफाइङ खेल्ने मान्छे खेल छनौट हुन्थ्यो म, किनभने जोर्डान टेबल लाओस हाम्रो चाहिँ थाइल्यान्डमा हुन्थ्यो, जोर्डानको खेलाडीलाई मजाले पिट्न सकिन्थ्यो। यहाँ एसियन गेम जितेपछि कस्तो भने यहाँ अब एउटा चाहिँ बक्सिङ सङ्घको अध्यक्षले एउटा राष्ट्रपतिले सम्मान गरेको थियो, त्यहाँ चाहिँ राष्ट्रपतिसँग चाहिँ उसलाई राखेन भनेर अध्यक्षले चाहिँ मलाई अब अलिकति ब्याक गर्नु खोज्यो। ट्रेनिङ गराउनु नगर्नु, ट्रेनिङ केही भएन। ओलम्पिक क्वालिफाई रविराज थापा भन्ने हुन्थ्यो, राष्ट्रपतिले मलाई सम्मान गर्न बोलाएको, अनि उहाँले पनि बोलायो, तर उहाँलाई चाहिँ राष्ट्रपतिसँग राखेन भने जस्तो गुनासो देखाउनु भयो उहाँले।
राष्ट्र त्यो बेलामा को हुनुहुन्थ्यो अध्यक्ष? हजुर हजुर।
अनि मलाई ट्रेनिङ केही अवसर पाएन, म आफ्नो पैसाले छैन, त्यो त उहाँहरूले अब के गलत बुझ्नुभयो,
त्यसमा तपाईँको के दोष छ त? जस्तो राष्ट्रपतिसँग उहाँले पनि फोटो लिन पाउनु भएन भनेर
उहाँले राखेन त्यो टेबल रोमा भनेर जस्तो कुरा गर्यो उहाँले।
तपाईँसँग भन्नुभएको त्यो कुरा?
त्यहाँसँग तिमीले चाहिँ गलत गर्यो भनेर मलाई भन्यो, अपमान गर्यो बक्सिङ सङ्घको अध्यक्षको भन्ने।
तपाईँसँग भन्नुभयो? अनि तपाईँले के भन्नुभयो त?
होइन गुरु सर यस्तो हो, मलाई त सम्मान गर्नु बोलाएको सर, मैले अब सम्मान लिन जाने हो, तपाईँहरूलाई मैले जानकारी गरेको, हजुरलाई लिएर गएको हो, उहाँहरूलाई कहाँ राख्ने कसो राख्ने त्यो त राष्ट्रपति कार्यालयको समितिको कुरा हो, त्यसमा मेरो केही गल्ती छैन भने, तर उहाँले चाहिँ अपमान गरेर। त्यसपछि मेरो चाहिँ ओलम्पिक छनौटको लागि गेम थियो, त्यसपछि ट्रेनिङहरू भएन कि यहाँ नेपालमा।
त्यही कारणले,
त्यसको चाहिँ अलिकति मलाई चाहिँ अवसर दिएन भनौँ न, अब म आफ्नै पैसाले विदेश ट्रेनिङ जान्छु भनेर पाएन होइन।
त्यो कारणले नै तपाईँमाथि अन्याय भयो।
हजुर हजुर अलिकति त्यहाँ भएको थोरै राजनीति भयो त्यहाँ कोचहरूले।
ए
अनि त्यसपछि जोर्डानको खेलाडीसँगै हार्न पुगेँ, जब कि स्पोर्ट थाइल्यान्डमा हुँदाखेरि आफूले पिट्न सक्ने खेलाडीहरूसँग।
भनेको ट्रेनिङ प्रोपर नभए भएर तपाईँले चाहिँ ओलम्पिक क्वालिफाईमा चाहिँ उसैसँग हार्नुभयो?
हजुर हजुर हार्न पुगेँ जोर्डानको खेलाडीसँग।
ए जोर्डनको खेलाडीसँग, जोसँग चाहिँ तपाईँले स्पारिङमा थाइल्यान्डमा जित्नुहुन्थ्यो, स्पारिङ गर्दाखेरि
हजुर मजाले पिट, हजुर मजाले पिट, हजुर। ट्रेनिङै भयो। त्यसपछि सम्मान भयो, मान सम्मान भयो, ट्रेनिङ केही नहुने गुरु म बाहिर जान्छु, मलाई एउटा चाहिँ ओलम्पिक क्वालिफाइङ छ, त्यसको लागि म प्रिपेयर हुँदैन, त्यसरी हुँदैन, आफ्नो पैसाले कहाँ।
त्यो भने लन्डन ओलम्पिकको लागि हो, 12 लन्डन ओलम्पिकको लागि होइन त?
2012। हजुर हजुर हजुर।
ए भनेपछि तपाईँको त्यसपछि चाहिँ तपाईँले राम्ररी खेल्नै पाउनु भएन सोचे जसरी?
त्यसपछि पाएन, सोचे जस्तो पाएन। त्यसपछि अब एसियन गेम, फेरि एसियन गेम आइहाल्यो। एसियन गेमको सिलसिलामा मैले खुट्टा गएँ अब ट्रेनिङ अवधिमा। त्यसपछि यो नेपालमा त जितेँ भने लङ्गरो भएर पनि खेलेँ, सेलेक्सन जितेँ, तर बाहिर जाने क्रममा मैले अन्तिममा त्यागेँ, खेल्न सक्दैन भनेर डाक्टरले सल्लाह दिएपछि। त्यसपछि अनि 16देखि कन्टिन्यू कोचको रूपमा अहिले चाहिँ कार्यरत छु।
अनि नेसनल गेम चाहिँ तपाईँले कतिवटा खेल्नुभयो?
नेसनल त मैले पाँचौँदेखि 5, 6, 7 तिनवटा खेलेँ।
पाँचौँ, छैटौँ, सातौँ।
हजुर।
कहाँबाट खेल्नुभयो? पाँचौँ सबै बागमतीबाट खेल्नुभयो?
म बागपट्टि। हजुर हजुर।
ए के भयो पाँचौँमा रिजल्ट तपाईँको त्यो
पाँचौँ गोल्ड हो हजुर।
बक्सिङमै?
हजुर हजुर।
65 सालमा हो त त्यो भएको त, काठमाडौँमै?
यहीँ भएको, यहीँ हाम्रो भयो स्विङ पहिले टेनिस कोर्ट भएको।
हो हो
हजुर।
त्यो जित्नुभयो। तपाईँको छैटौँ भनेको तपाईँको धनगढीमा, त्यहाँ जित्नुभयो आफ्नो वेटमा, त्यहाँ पनि गोल्ड जित्नुभयो।
धनगढी। हजुर
अनि पूर्वमा विराटनगरमा थियो कि तपाईँको इटलीमा थियो?
हजुर। कहाँ?
त्यहाँ पनि जित्नुभयो। नेसनल च्याम्पियन तपाईँ, एसियन गेमको मेडलिस्ट, किङ्स कपको मेडलिस्ट।
हजुर।
अनि त्यसपछि अब तपाईँको आयो टर्न भयो कहाँ भने अर्को एउटा बिचमा मलाई सोध्नु मन लाग्यो, तपाईँ त्यो मेडल जितिसकेपछि होला एउटा माओवादीको विद्यार्थी सङ्गठनको के थियो, अधिवेशन थियो कि के थियो, किर्तिपुरमै होला सायद, सम्मान गरेर तपाईँलाई चाहिँ प्रचण्डले ऊ दिनुभएको थियो ग्लोभ्सहरू, ए प्रमाणपत्र दिएको।
अहिले त्यहाँ हजुर सम्मान गरेको थियो। हजुर। प्रमाणपत्र दिएको थियो, एउटा प्रमाणपत्र दिएको थियो। हजुर
अनि त्यति बेला चाहिँ अब के अरे दीपक महर्जन पनि माओवादी भयो भन्ने एउटा हल्ला चाहिँ गर्थे होइन?
हजुर हजुर।
तपाईँले पनि सुन्नुभएको थियो नि त्यो चाहिँ?
त्यो त त्यो सम्मान गरेपछि त मान्छेले सोधिहाल्छ कुरा हो।
तपाईँ राजनीतिक रूपमा चाहिँ उहाँहरूसँग नजिक हो कि के हो?
होइन, त्यो बेला चाहिँ कस्तो भने त्यो सालमा त अब हेर्नु न, अब माओवादीको एउटा लय थियो नि, सबैजना माओवादी माओवादी भन्दा नि त्यो बेला आशा थियो पार्टीमा पनि, त्यो भएर मलाई चाहिँ हजुर त्यो बेला थियो।
अँ अँ तपाईँ पनि आस्था थियो? ए तपाईँ त विद्यार्थी पनि भए भएर तपाईँलाई सम्मान गरे भनेर भन्थे होइन?
हजुर। कुन विद्यार्थीको कलेजबाट, विद्यार्थी कलेजको विद्यार्थी थिएँ म, कलेज मार्फत त्यहाँ।
अँ कुन कलेजमा हुनुहुन्थ्यो त्यति बेला?
म त्यो बेला शङ्करदेव पछिसँग उयो नि बानेश्वरको के कलेज थियो, पहिला त म आरआर पढेको हो, त्यसपछि ब्याचलर चाहिँ त्यहाँ जोइन गरेको थियो त्यो बेला।
अँ ए ब्याचलर चाहिँ बानेश्वरमा, बानेश्वर क्याम्पस कि मिनमा हुनुभयो?
हजुर हजुर। बानेश्वर हो, बानेश्वर हो जस्तो लाग्यो।
बानेश्वर भने त खोलानिरको भयो, बानेश्वर हो माथि
होइन होइन, मिन बनाउनु लाग्यो सर, उता माथिको नाम बिर्सेँ मैले, के नाम थियो,
मिनिमम क्याम्पस के मिनिमम क्याम्पस हो?
कसले खासमा अलिक कसलाई जोइन मात्र
मानविकी के मानविकी त होइन नि त्यहाँ त। व्यवस्थापन के हो? मिनिमम क्याम्पसै भनेर चिन्ने हो।
कलेज जोइन मात्र गर्ने, खेलमा अब पढ्न जान नभ्याउने।
नाम
त्यसपछि त्यहाँ जोइन गरेर अब इक्जाम दिने। ब्याचलर चाहिँ मैले पास गर्न सकेन, खेल क्षेत्रमा विदेशको विदेश हुने, इक्जामको बेला पढ्ने, अब के गर्ने, के खेल्छ भने के पढाइ छन्। अनि मैले अनि पढाइ नै अब ब्याक गरेँ।
भनेको तपाईँ आरआर पढेर फेरि त्यहाँ किन जानुभयो त?
ब्याचलर त्यहाँबाट पास गराउँ भन्ने सब्जेक्ट चाहिँ।
अनि जस्तो प्रचण्डलाई त्यति बेला चिन्नु, त्यति बेला देख्नु, उहाँसँग प्रमाणपत्र लिनु भने ठुलो कुरा थियो होला नि त।
त्यो बेला त माहौल त्यस्तै थियो, ठुलो कुरा थियो, केही रकम पाउला भन्ने आशा पनि थियो, त्यो बेला पाएन। एउटा माया छिटो छिटो प्रमाणपत्र दिनुभयो लेखेर।
सरकारले त दियो होला नि तपाईँलाई।
सरकारले त्यो बेला दियो, 3 लाख दिएको थियो, मेरोमै 25% काटेको थियो त्यो बेला।
पुरस्कारको त अहिले पनि काट्छ क्यारे नि, कहिलेकाहीँ सरकारले निर्णय गर्दाखेरि चाहिँ नकाट्ने, जस्तो पलेसाको काटेन क्यारे होइन, अरू कसको काटेन, अरू अरू खेलाडीको पनि नकाटेको पनि छ, तर काटेको पनि छ।
अहिले पनि केही काटेको छ, नकाटेको छ।
तपाईँले चाहिँ 3 लाख रुपियाँ पाउनुभएको त्यति बेला,
3 लाखमा काटेको मेरो 25%। ए हजुर।
25% काटेर। त्यो पुरस्कार पाउनु त्यो तपाईँको लागि त बक्सिङको सबैभन्दा ठुलो पुरस्कार होला नि तपाईँको।
त्यो बेला 3 लाख भन्ने नि धेरै ठुलो कुरो थियो त्यो समयको अनुसार होइन, त्यति खुसी थियो छ सबैजना फ्यामिली त्यो।
तपाईँले पाउनु अघि त्यो बेला त के रह्यो र सरकारले तपाईँलाई पुरस्कार गर्यो, एनएसएफको तपाईँ अवार्ड जित्नुभयो त्यति बेला होइन?
हजुर हजुर। प्रबल दक्षिण त्यो पनि पाएँ, प्रबल जनसेवा पुरस्कार पनि पाएँ सरकार, नेपाल सरकारले।
सरकारबाट।
हजुर
भनेपछि त तपाईँको त्यो 2010 भनेको त खेलकुदको जीवनमा लागेदेखिको सबैभन्दा बेस्ट टाइम भयो एज अ प्लेयर होइन?
बेस हजुर एचिभमेन्ट भनौँ न। हजुर
त्यसलाई राम्ररी कन्टिन्यू गरेर तपाईँले अर्को एचिभको लागि चाहिँ ट्राई गर्ने तपाईँसँग त्यो अवसर चाहिँ कमै देखियो।
हजुर हजुर।
भनेको तपाईँले त्यसको चाहिँ अलिकति त्यति बेलाको लिडरसिपलाई अलिकति दोष देखाउनु भयो।
त्यो बेला हो नि भएको कुरा छ। अहिले त मूल्याङ्कन गर्दा त्यो बेला अब गेम पनि कमै हुन्थ्यो हाम्रो पाला, वर्ष 2 वर्ष कुर्नु पर्थ्यो होइन। त्यो बेला उहाँ सायद प्रहरीको मान्छे भएर होला, व्यस्त भएर होला सायद, एजी भएर होला सायद, बक्सिङमा कमै टाइम दिने, उहाँ आफ्नो विभागमा बढी लाग्थ्यो। त्यही भएर नि जसो त्यो बेला एक्टिभ कम थियो, काम कम देखिन्थ्यो। हजुर। अनि हाम्रो हेर्नुहोस् न, पहिला विष्णुबहादुर गुरुसँग हुँदाखेरि विदेशीको 2 जना हुन्थ्यो अरे, अब विदेश महिनाको महिना जानु, ट्रेनिङ त गएको गयो हुन्थ्यो अरे, नेपाल बस्नै फुर्सद हुँदैन थियो भने। त्यस्तो माहौल भएको भए त हामी त धेरै खेल्ने अवसर थियो होइन,
भनेको तपाईँको समयमा त्यो चिजहरू सबै संस्थाले भनौँ न तपाईँको सङ्घले राम्रो गरिदिएको भए, प्रपर ट्रेनिङ भए चाहिँ तपाईँ अचिभ राम्रो गर्न सक्नुहुन्थ्यो भन्ने चाहिँ हुनसक्छ।
अझ राम्रो हुन्थ्यो। अझ ओलम्पिकमा क्वालिफाई हुन्थ्यो।
त्यो चाहिँ मिस भएको जस्तो लाग्छ।
हजुर एकदम। त्यो जोर्डानसँग खेलाडीकोसँग हार्नुको अब जुन थाइल्यान्डको 2 महिना पायो नि, जुन त्यहाँ त नेपाल आएपछि त्यो खालि सामान दिने, ट्रेनिङ नहुने, अब राम्रो खेलाडी अझ माथि ल्याउनु पर्ने, सङ्घले सोच्नुपर्ने हो नि, त्यसलाई म्यानेजमेन्ट व्यवस्थापन काम हो नि त उहाँहरूको। ट्रेनिङ गर्नु त म लर्न त मिहिनेत गर्ने त मेरो काम हो नि होइन। त्यो चाहिँ माहौल बनाइदिएन उहाँहरूले। मैले आफ्नो पैसाले जान्छु भन्दा पनि म पठाउनु भएन उहाँहरूले।
तपाईँ खेल्दाखेरि चाहिँ तपाईँको टाइममा तपाईँलाई एकदम बलियो लाग्ने आफ्नो अपोनेन्ट चाहिँ को थियो नि यहाँ देशभित्र चाहिँ?
हजुर। नेपालभित्र अब नेपालमा त मलाई त अब बलियो आफै थियो बलियो होइन, बलले खेल्ने म हेर्नु न, मसँग प्रायः त्यो आर्मीकै बलियो हुन्थ्यो, आर्मीकै टिक्राउनु टिक्दैन थियो मसँग होइन।
तर तपाईँलाई आफैलाई पनि हुन्छ नि, तपाईँसँग खेल्दाखेरि तपाईँसँग 5जना तपाईँको अपोनेन्ट भयो भने एकजना तपाईँ त्यो मध्ये चाहिँ योसँग खेल्दा चाहिँ मलाई आनन्द आउँछ भन्ने एउटा त हुन्छ नि त, जिते पनि टफ फाइट दिने कोही थियो होला नि त।
त्यो बेला अब खासै आर्मीकै थियो, त्यो पछि उसले छोरीको एकपछि विष्णु रिजाल भन्ने थियो।
के नाम थियो उहाँको?
त्यसपछि म्याक्स भन्ने मेरो अपोनेन्ट आएको थियो, मसँग 5 चोटि खेलेँ, उहाँ 4 चोटि त धेरैचोटि नकआउट भयो मसँग। त्यसपछि उहाँ अहिले पनि अलि पछि वेट चेन्ज गरेर 91मा उहाँ चाहिँ च्याम्पियन भयो। ऊ पनि राम्रो प्लेयर हो, तर अलिकति उहाँको त्यो धेरैटा नहुने के, टिकिन बक्सिङमा ट्रेनिङमा नआउने, क्याम्पमा नआउने, अनि अवसर पाउँदा पनि नखेल्ने।
ऊ पनि राम्रो प्लेयर हो नि।
साफ गेम जस्तै नेपालमै भएको बेला अस्ति 2019 मा अब साफ गेम खेल्नुपर्ने मान्छे नाम क्वालिफाइड भइसक्यो, नाम पठाइसक्यो, लास्ट सेलेक्समा थियो, क्याम्पमै नआउने नबस्ने, अनि विदेश प्रोफाइलतिर लाग्ने, जाबतिर भागी खेल्न गयो।
सेलेक्सनमा हुनुहुन्थ्यो नि त उहाँ है? ए
एउटा चाहिँ यो त अवसर भनेको पाउने अवसर होइन, यो प्रोफेसनल भनेको पछि जहिले पनि पाउँदैन होइन। उसले साफ गेम नखेल, साफ गेम छोडेर त्याग गरेर अरू जापानतिर खेल्न गयो।
खेल्न खेलाडी चाहिँ राम्रो हो।
यदि खेलाडी राम्रो हो, ऊ चाहिँ अलिकति विद्रोही टाइपको,
ए सँगसँग पनि विद्रोह थियो नि उसको त होइन?
सधैँ विद्रोही टाइपको थियो। अनि ऊ आफै पनि प्रोफेसनलको अहिले पनि त्यो प्रेसिडेन्ट चलाइरहेछ उसले पनि। अब उसले त मेरो चलो प्रोफेसनल बक्सिङ सङ्घ दर्तै छ इन्टरनेसनल उसको।
क्लब चलाइरहेछ।
उसले त अब नेपाल बक्सिङसँग दुश्मन लिनै होइन नि, उसले प्रोफेसनलबाट आफूले काम गरेर देखाउने हो, नेपाल बक्सिङभन्दा राम्रो काम खेलाडी निकालेर देखाउने हो, इन्टरनेसनलमा मेडल ल्याएर देखाउने हो। उसले चाहिँ अरू नेपाल बक्सिङको दुश्मन गर्नु भनेको मलाई त त्यो राम्रो लागेन। उसले त आफ्नो अब आफ्नो छुट्टै घर भएपछि ऊ आफ्नै घर बनाउने हो, आफूले देखाउने हो।
अल्टिमेट फेरि त्यो सबै चिजले भनेर त तपाईँले देशलाई नै दिने हो नि त।
हजुर हजुर,
तपाईँले खेलाडी तयार पारे पनि, तपाईँ खेले पनि अल्टिमेट तपाईँको त्यो देशलाई नै रिप्रेजेन्ट गर्ने त हो नि होइन?
त्यसको प्रतिनिधित्व गर्ने हो। हजुर हजुर
कि त तपाईँले प्रोफेसनलमा जाँदाखेरि पैसाको लागि होला खेल्ने होइन त, कि चाहिँ नत्र त तपाईँले जहाँ काम गरे पनि अल्टिमेट तपाईँले दिने खेलाडी होस् या या तपाईँले खेल्दा होस्, आखिरमा जाने भनेको त नेसनलाई रिप्रेजेन्ट गर्ने नै हो।
हजुर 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 हजुर, एकदम।
उहाँ पनि विद्रोही चाहिँ विद्रोही हो है।
मान्छे खेलाडी राम्रो थियो, त्यसो विद्रोही टाइपको अलिक गर्नु न, कहिले कहिले राम्रो काममा पनि विरोध गर्नुहुन्छ, कहिले कहिले नराम्रो काममा पनि विरोध हुन्छ।
विद्रोह गर्दा सधैँ राम्रो हुन्छ भन्ने पनि छैन, सधैँ नराम्रो हुन्छ भन्ने पनि छैन होइन।
छैन। हजुर हजुर हजुर
अब त्यसपछि तपाईँ कोचिङमा आउनको लागि चाहिँ तपाईँलाई के चिजले प्रेरित गर्यो?
हजुर,
अब फेरि यस्तो भनिन्छ नि, राम्रो खेलाडी हुनु भनेको राम्रो कोच हुनु जरुरी छ भन्ने त हुँदैन, या तपाईँ राम्रो कोच हुनुको लागि राम्रै खेलाडी हुनुपर्छ त्यो पनि जरुरी छैन होइन भनिन्छ त्यस्तो हो।
त्यो पनि छैन एकदम।
तपाईँलाई चाहिँ कोचिङमा जान्छु भन्ने चाहिँ कहाँबाट लाग्यो? कति बेला तपाईँ त्यो सोच्नुभयो?
अब मैले अब खेल्न नसकिसकेपछि जुन मेरो अपरेसन गरेपछि अब मेरो के सोच आयो भने अब खेल क्षेत्र मैले अब नसा भइसक्यो, खेल छोड्न सक्दैन, अब चाहिँ आफूभन्दा राम्रो खेलाडी होइन, मैले ओलम्पिक खेल्न पाएन, ओलम्पिक खेल्न सक्ने खेलाडी निकाल्ने मेरो सोच त्यसपछि त्यहाँ लाग्यो कि अब चाहिँ कोच बनेर अनि त्यो अवसर नेपाल बक्सिङ सङ्घले मलाई दिनुभयो, 1 स्टार गर्ने अवसर दिनुभयो 2016-17देखि। त्यसपछि 18मा 2 स्टार गरेँ, आफ्नै मिहिनेतले पढेर आफ्नै खर्चमा। 19मा चाहिँ कोरियामा गएर मैले 3 स्टार पास गरेँ। अनि त्यहाँ त कन्टिन्यू।
त्यो सबैमा 1 2 3 मै सबै आफ्नै लगानी?
हजुर हजुर हजुर, आफ्नै पैसामा गएको। एकपटक चाहिँ सरकारले टिकट 50,000 दियो क्या अरे सायद एकपटक।
नत्र बाँकी कति खर्च लाग्ने रहेछ एउटा त्यसरी?
अब कोरियामा हुँदा त धेरै खर्च लाग्यो सर, अब इन्डिया त नजिक भएर थोरै खर्च लाग्यो, कोरियामा त 4-5 1 2 त्यहीँ गरेँ, इन्डियामा सहज भयो।
इन्डियामा चाहिँ कुन स्टार गर्नुभयो तपाईँ जानुभयो? ए
हजुर, थर्ड स्टार चाहिँ अब कोरिया गएँ, कोरियामा चाहिँ धेरै खर्च भयो,
कति खर्च भयो तपाईँको?
अब भयो होला 4 लाख 5 लाख 4 लाख जति। त्यहाँ फी तिर्नुपर्छ, होइन, त्यो सरफेयरको पैसा दिनु पऱ्यो, होटल खाएको बसेर दिनु पऱ्यो, 8-10 दिनको क्लास हुन्थ्यो, अब प्लेन टिकट त्यसै खर्च महँगो छ।
त्यसपछि तपाईँ आफ्नो पैसा खर्च गरेर जानुभयो।
हजुर
यहाँ खेलाडीले आफ्नै पैसा खर्च गरेर गयो भने त कोचले पनि त आफ्नो खर्च गरेर जानुपर्ने स्थिति छ नि त।
छ हजुर, त्यो छ।
खेलाडीको मात्रै होइन कि कोचको पनि आफ्नै पीडा छ।
कोचको पनि छ, हामीले कोच पनि अब भएर कहीँ कहीँ गएका छन्, अब त्यस्तै समय हुन्छन्। अब त्यस सङ्घले अब व्यक्तिले कति खर्च गर्नु, एउटा सङ्घ चलाएका हुन्छन् अध्यक्षजीले, अध्यक्षलाई मात्र धेरै पार कहिलेकाहीँ भार परेको हुनाले हामीले पनि कहीँ कहीँ सहयोग गरेका छौँ।
तपाईँ त सक्नुहुन्थ्यो पनि नि त, तपाईँ एउटा व्यावसायिक रूपमा पनि, आफू त व्यावसायिक रूपमा पनि अलिकति एउटा व्यवसाय पनि गर्नुहुन्थ्यो तपाईँ त होइन?
एउटा चाहिँ हजुर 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 हजुर, मेरो एउटा चाहिँ सप्लायर्स थियो, गाडी थियो, अब 3-4वटा गाडी सप्लायर्स काम गर्थेँ म। खेलसँग चाहिँ मेरो पहिला बिजनेस थियो। हजुर, अहिले केही वर्ष भयो मैले चाहिँ स्टप गरेको, ड्राइभिङ कामले गर्दा कि थोरै अलिकति भनौँ न ड्राइभर आफू पक्का राम्रो ड्राइभर नपाएर एउटा घटना भयो होइन गाडीले, त्यसपछि मैले छोडेँ ठ्याक्कै गाडीको व्यवसाय के छ अरे अब।
पहिला थियो, अहिले थियो छैन त्यसो मतलब? सबै अहिले व्यावसायिक रूपमा चाहिँ छोड्नुभयो अहिले?
हजुर,
अहिले चाहिँ अब बक्सिङ मात्रै छ?
अहिले चाहिँ खालि बक्सिङ।
एउटा तपाईँ नेसनल टिममा ट्रेनिङ गराउनुहुन्छ होइन, अर्को त्यसबाहेक
हजुर, बेलुका मेरो चाहिँ आफ्नै घर नजिक एउटा चाहिँ बक्सिङ हल बनाएको छु, त्यहाँ पनि 15-20 जना खेलाडीहरू छन्, त्यहाँ सिकाउँछु बेलुका।
त्यहाँ तपाईँहरू आफै बनाउनु भएको त्यो चाहिँ?
हजुर हजुर, आफ्नै जग्गामा आफ्नै पैसाले बनाएको छन्।
ए
हजुर, त्यहाँबाट पनि केही रकम लिएका छौँ, अब केही खर्च उठाउने हिसाबले मेन्टेनको लागि।
ए अरू पनि हुनुहुन्छ कोच तपाईँको त्यहाँ?
हजुर, अनि एउटा भाइ एपिएफको छ नि, कहिलेकाहीँ आउँछन् हो, म आफै गराउँछु।
नत्र रेगुलर आफै ट्रेनिङ गराउनुहुन्छ? कस्तो छ त्यहाँको तपाईँको प्लेयरहरू?
प्लेयरहरू अब अहिले चाहिँ यस्तो छ क्या माहौल, अहिले रहरले मात्र आउने छन् कि खेल्छु भनेर केही गर्छु भनेर आएका कमै छन्। पहिला चाहिँ माहौल अलिक खेलमा अलिकति केही म्याक्सिमम् अलिक डिफेन्सको लागि आउने, हेल्थको लागि खेल्छु भनेर कमै आउने, फाटोफुटो एक दुईजना आउने। अब त्यही खेल्ने भनेकोहरूलाई चाहिँ पुलिस आर्मी सशस्त्रमा पहिला छिर्यो। अहिले चाहिँ कन्टिन्यू भएको चाहिँ अहिले पनि छन् खेलाडीहरू नेसनल रूपमा निक्लेका छन्, जुनियर च्याम्पियनहरू, युथ च्याम्पियनहरू छन्। अब पहिला जस्तो कन्टिन्यू हाम्रो जस्तो चाहिँ लागि पर्ने चाहिँ खेलाडी छैन अहिले।
भनेको अब तपाईँले चाहिँ आफ्नो बक्सिङ बाहेक अर्को केही सोच्नु भएन? व्यावसायिक रूपमा पनि तपाईँ व्यवसाय पनि छोडेँ भन्नुभयो होइन?
हजुर हजुर, अब सोच आएको छ, अब हेरौँ के हुन्छ खेलमा। अब बक्सिङ एकदम छोड्नै सक्दैन होइन, मागलाई बरु सबै छोड्न सक्छ, बक्सिङ छोड्न सक्दैन। त्यही भएर मैले अस्ति पनि क्याम्पमा पनि मलाई नराख्दा पनि के फरक हुन्छ, तपाईँहरूलाई आवश्यक छ भने राख्नुहोस्, आवश्यक छैन भने नराख्नु भनेर मैले भनेको हो उहाँहरूले। अहिले थाइल्यान्ड जान पनि त्यही भनेको उहाँहरूले, अब होइन तिमी जानुपर्छ, तिमीले क्याम्प सम्हालेको, ट्रेनिङ राम्रो गराएको छ भनेर सङ्घले सिफारिस गर्यो।
सङ्घले तपाईँमाथि विश्वास गर्यो।
हजुर हजुर
तपाईँले अब जस्तो एउटा खेलाडीको रूपबाट कोचिङमा जाँदाखेरि चाहिँ तपाईँले पाउनुभएको डिफ्रेन्स त अब त्यहाँ तपाईँ रेगुलर कोचले दिएको कोर्स एउटा टास्क गर्ने मान्छेले आफैले प्लान गर्न सुरु गर्नु पऱ्यो, आफूले सिकाउनु पऱ्यो।
हजुर हजुर हजुर
अब जबकि तपाईँले मेरो बेसिकै राम्रो नभएको मान्छेलाई सिकाउने भन्ने कुरा त झनै कठिन थियो होला।
हजुर, एकदम एकदम।
तपाईँले त्यो चिजले, त्यो ट्रेनिङले तपाईँलाई कति, तपाईँको जीवनमा कति फरक पार्यो त?
अब त्यो फरक त भइ हुन्छ। त्यो बेला चाहिँ अब मैले जुन यो कोर्स गरेँ नि, कोर्स गरेर चाहिँ कोचिङ गर्ने मेथड धेरै तरिका हुन्छ, धेरै अब बेसिकलाई कसो गराउने, बिचको होइन सिनियरलाई कसरी गराउने, जुनियर युथको लागि कसरी गराउने, धेरै त्यहाँ हाम्रो फरक कोर्स हुन्छ। त्यसमा त्यहाँबाट धेरै कुरा सिकेँ, विदेशी कोचहरूसँग अनुभव ट्रेनिङले पाएँ। त्यसले गर्दा नि मेरो चाहिँ कोचिङ लेभलमा बढेको जस्तो देखिन्छ होइन। आफू चाहिँ एउटा खेल त खेलेर आएको हो, त्यसमा प्लस पोइन्ट त एउटा चाहिँ पढेर पनि खेल राम्रो कोच बनाउन चाहिँ खेलेर मात्र हुने पढ्नुपर्छ भन्ने एउटा सन्देश।
पढ्नै पर्छ। एउटा राम्रो खेलाडी राम्रो कोच बन्न सक्दैन पढेन भने, पढ्नै पर्छ, कोर्स लिनै पर्छ, बल्ल त्यो तपाईँको अनि मात्र जुन
अनुभवले एउटा लेभलसम्म त काम गर्ला होइन?
त्योभन्दा माथि लिएर जानको लागि पढ्नै पर्छ। जति अहिले हामीले जुन मैले लाइफमा नसिकाएको टेक्निकहरू पढेर धेरै सिकेँ कि, यदि हाम्रो यस्तो टेक्निकहरू पहिला गुरुले सिकाएको भए हामी अलिकति राम्रो हुन्थ्यो कि भन्ने अहिले मैले फिल गरेको छु।
तपाईँको यसको भनाइको अर्थ चाहिँ खेलाडीले तयारी जति गर्छ, जति ट्रेनिङ गर्छ, त्योभन्दा बढी कोचले तयारी गर्नुपर्छ।
मजाले गर्नु। तपाईँ कोच भने पहिल्यै एक दिन अगाडि भोलि के गराउने प्लान बनाएर भोलि कसरी गराउने खेलाडीको होइन, अब प्रिपेरेसन कसरी गर्ने, अब यति महिना बाँकी छ, यो अहिले के गर्ने, भोलि के गर्ने, पर्सि गर्ने, एक महिना अगाडि के गराउने, एक हप्ता अगाडि कसरी ट्रेनिङ गराउने भनेको हामीले पुरै प्लान बनाउनुपर्छ, टोटल्ली चेन्ज गर्नुपर्छ। तपाईँको खेलाडीको लेभलले चेक गर्नुपर्छ, उसको के कमजोर छ, उसको फिजिकल फिटनेस कमजोर, स्ट्रेन्थ कमजोर छ कि टेक्निक कमजोर छ कि होइन, इन्डुरेन्स लिएर त्यो खेलाडी अनुसार हामीले ट्रेनिङको प्लान बनाउनुपर्छ।
हरेक इन्डिभिजुअल त्यो त फेरि तपाईँसँग पनि त सबै त क्षमता नहोला नि त, तपाईँले पनि त हेल्प लिनुपर्छ होला त्यसको लागि त।
हजुर हजुर
जस्तो इन्डुरेन्सको कुरा गर्नुभयो, जसरी न्युट्रिसनको कुरा होला, फिजिकल फिटनेस टेस्ट गर्ने कुरा त फेरि तपाईँले अर्कोसँग सहयोग लिनुपर्छ होला।
हजुर हजुर त्यसको लागि हाम्रो जस खेलकुद विज्ञहरू हुन्छ नि तालिम, अब सानका गुरुहरूसँग उहाँहरूले टेस्ट गर्नुहुन्छ, उहाँहरूसँग सहयोग गर्नुहुन्छ, उहाँहरूसँग सोध्छौँ हामी कसरी गर्ने, कसरी नजानेको कुरा त सिक्ने हो, यो सिक्ने भन्ने कुरा कहिल्यै सकिन्न। एउटा कोच भएर पनि यो किनभने आफू कमजोर भएर भने आफू ठुलो बन्नै हुँदैन कोच भनेको आफू, किनभने एउटा बक्सिङको थाहा होला, त्यो इन्डुरेन्स फिटनेसहरूको त स्ट्रेन्थ ट्रेनिङहरू त स्पेसलिस्ट हुन्छ त्यसको होइन। त्यस्तो गुरुहरूसँग हामी सल्लाह गर्छौँ, गुरु कसरी गर्ने स्ट्रेन्थ होइन। अनि एउटा म चाहिँ कहिले म सानो भन्ने विदेशमा जाँदाखेरि पनि म सिक्ने हो, जसै कि विदेशी कोच नेपालमा आओस् उसँग सिक्ने हो हामी, राम्रो पछि सिक्ने हो, नराम्रो सिकाउला होइन। कोचले सबै राम्रो सिकाउँछ, उसको प्लस पोइन्ट चाहिँ हामीले लिनुपर्छ कि, अनि त्यसलाई चाहिँ हामीले उतारेर पछि सिकाउने हो। म चाहिँ त्यसो गर्ने गर्छु।
भनेको अब बाँकी जीवन पनि तपाईँको बक्सिङमै बित्ने देखिन्छ यसरी हेर्दाखेरि त।
खेल त अब बक्सिङ यो रिटायर नहुन्जेल त बक्सिङमा लाग्ने हो, अन्त आफ्नो शरीरले सकेसम्म रिटायर भए पनि कन्टिन्यू लाग्ने।
अहिले राष्ट्रिय खेलकुद परिषदमा सहायक प्रशिक्षक हुनुहुन्छ तपाईँ?
हजुर, म सहायक प्रशिक्षक करारमै छु।
करारमै हुनुहुन्छ।
हजुर,
कहिलेदेखि तपाईँलाई चाहिँ जागिर दिएको चाहिँ कहिलेदेखि?
त्यही 2010देखि नै सर, जुन एसियन मेडल आएदेखि नै मलाई चाहिँ सरकारले चाहिँ मान सम्मान रूप जागिर दिएको,
भनेको 15 वर्ष त त्यो पनि बितिसक्यो तपाईँको होइन?
जागिर गयो। हजुर हजुर
तपाईँले आफैले सिकाएको प्लेयरहरूले चाहिँ नेसनल इन्टरनेसनल लेभलमा खेलेको चाहिँ आफैले तयार पारेको प्लेयरहरू पनि हुनुहुन्छ जस्तै?
छ साफ गेममा सिल्भर ललिता महर्जन, प्रदीप महर्जनले चाहिँ चाइनामा भएको गेममा चाहिँ गोल्ड मेडल हानेको छ। युथमा पनि छ सुलभ माल्ली। हजुर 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 हजुर
तपाईँले आफैले तयार पारेको प्लेयरहरू। ए, अब जस्तो नेसनल टिममा आएको प्लेयर भएपछि त नेसनल टिममा पर्नु, खेल्दा पर्नु एउटा कुरा भयो, एज अ कोच नेसनल टिमको जिम्मेवारी लिँदाखेरि चाहिँ पहिलोचोटि कहिले पर्नुभयो तपाईँ नेसनल टिमको कोचमा चाहिँ?
हजुर। म त पढेँ नि सर, अब भनौँ न अब 2016 17देखि कन्टिन्यू क्याम्पमै छु म।
भनेको नेपालले 3वटा गोल्ड मेडल जित्यो नि होइन, साउथ एसियन गेममा 13औँमा हामी नेपालमै हुँदाखेरि, त्यो भनेको 99 पछि
हजुर, त्यहाँदेखि छ। हजुर हजुर हजुर। 18देखि एसियन गेम 18 एसियन गेमदेखि थिएँ म, 18 गेम थिएँ।
हामीले साउथ एसियन गेममा त मेडल जितेको भने त प्रकाश थापा मगर र रामचन्द्र थापा मगर दाजुभाइले जित्नु पनि होइन 99मा यहीँ नेपालमा हुँदाखेरि।
19 हजुर हजुर 19 हजुर हजुर।
त्यसपछि फेरि हामीले गोल्ड मेडल जित्न त नेपालमै आयोजना हुनु पऱ्यो होइन त, 20 वर्ष लाग्यो।
झन् त्यो 20 वर्षै लाग्यो, त्यो पनि ठ्याक्कै 20 वर्ष लाग्यो। एसियन गेममा पनि त्यसै बक्सिङको त त्यसै 20 वर्षको छ।
त्यो टिममा चाहिँ तपाईँ पनि हुनुहुन्थ्यो?
म कोचको रूपमा काम।
तपाईँ हुनुहुन्थ्यो, को को हुनुहुन्थ्यो त्यति बेला चाहिँ?
एक त विदेशी कोच थियो एलएसआर भन्ने हेड कोचमा रूपमा, चिफ कोच प्रकाश थापा मगर, प्रवीण तुलाधर म थिएँ।
ए, प्रवीण तुलाधर भनेको ओलम्पियन पनि हुनुहुन्छ होइन?
हजुर, ओलम्पियन। हजुर हजुर हजुर।
त्यो बेलामा तपाईँहरू गोल्ड मेडल 3वटा जित्नुभयो
6वटा सिल्भर 6वटा ब्रोन्ज। हजुर,
भनेको त ऐतिहासिकै रहेछ त नेपालको लागि
अहिलेसम्म बक्सिङकोमा इतिहासै हो।
होइन?
हजुर।
अनि कोचिङ चाहिँ के हो, त्यो पनि नसै हो रहेछ? जस्तो खेल्दाखेरि तपाईँलाई खालि खेलौँ भन्ने थियो भने अब बक्सिङ एज अ कोच चाहिँ के हुने रहेछ त?
कोच अब नछाइ हो, तर यो पोलिटिकल हुन्छ यहाँ होइन, थोरै खेल त्यही त हो नि कोचहरूमा अब सबैजना म पाउँ सिक्न पाऊँ। अब म त अब कोचसँगहरूले कस्तो गर्नु भन्छ, रिजल्ट हेरेर कोचको क्षमता के के छ होइन। अब नेपालमा कस्तो भने बुढो हुनुपर्छ, सिनियर हुनुपर्छ चिफ कोच भन्ने यो चलन छ नि। म त यो त गलत भन्छु कि उसको योग्यता हेर्नुपर्छ, उसको क्यापेसिटी के के हासिल गरेको छ, सर्टिफिकेट के छ होइन, उसको कि त अब खेलेको अनुभव, ओलम्पिक खेलेको अनुभव हेर्नु पऱ्यो, त्यसको हुन उसँग खेलेको भएपछि अनुभव त हुन्छ नि कम्तीमा।
भनेको रिजल्ट हेरेर चाहिँ कोचलाई मौका दिनुपर्छ।
रिजल्टसँगै अब सर्टिफिकेट नै हेर्नुपर्छ, कोचको सर्टिफिकेट के कुन चाहिँ क्लास गरेको पास छ, सर्टिफिकेट पास गरेको छ, अनि खेल कुन कुन खेल खेलेको छ, त्यस्तो आधारमा चाहिँ राख्यो भने चाहिँ त्यस्तो खेलाडी कोचहरूसँग अलिकति अनुभव हुन्छ।
तर यो जरुरी छैन नि कि तपाईँले जित्दाखेरि मेडल जितेकै कोच नै हुनुपर्छ भन्ने त थिएन नि त।
हजुर
फेरि कोच सफल हुनको लागि त जस्तो
हजुर, छैन होइन, त्यो पढेको त हुनुपर्छ कमसेकम, उसले ज्ञान त हुनु पऱ्यो नि बक्सिङ खेलमा कोचको प्रोसिजरको भने के हो, कसरी ट्रेन गर्ने उसँग नलेज त हुनु पऱ्यो नि कोच खेल, अनि पो खेलाडी राम्रो निस्किन्छ। कुनै कुनै गड गिफ्ट खेलाडी निस्किन्छ जस्तै होइन, अनि त्यो बेला पनि म पनि त अब आशा गरेँ म त बलले गरेर सरी आएको हो नि त, अब स्ट्रङ कि पावरले खेल्ने गेम गरेर आशा त गरेको थिएन कसैले। अनि अलिकति त्यहाँ थाइल्यान्डको खेलाडी त्यो डराएर खेलाएर मात्र म जितेको, जित्ला भने कसैले सोचेको थिएन, गुरुहरूले पनि सोचेको थिएन।
एउटा अब जस्तो तपाईँले किक बक्सिङ पनि खेल्नुभयो, तेक्वान्दो पनि खेल्नुभयो, केकुसिन पनि खेल्नुभयो होइन, त्यसपछि तपाईँ बक्सिङमा आएर तपाईँ सक्सेस हुनुभयो भनौँ न, तपाईँले चाहेको खेल खेल्नु, तपाईँलाई मन परेको, आफूलाई मन परेको चाहिँ बक्सिङ।
हजुर हजुर हजुर। अनि सक्सेस म सबै गेममा थियो। मन लास्ट सुरुदेखि मन बक्सिङ हो, म अब लास्टमा बक्सिङ।
एउटा बक्सरमा के चिज हुनुपर्छ जसले चाहिँ तपाईँलाई रिङमा उत्रिँदाखेरि तपाईँसँग जित्ने चान्सेस बढी हुन्छ?
हजुर भनौँ न, पहिला आत्मबल पऱ्यो, न त निडर हुनु पऱ्यो क्या बक्सिङमा। तपाईँ निडर भन्दा आत्म होइन, र ट्रेनिङमा मिहिनेत त एकदम हुनै पऱ्यो, लगनशीलता हुनु पऱ्यो, अनुशासन हुनु पऱ्यो। तपाईँको रिङमा छिरेपछि डर हुनु भएन कि बक्सिङमा। कस्तो भने बक्सिङमा डर भयो भने तपाईँको आफूले जानेको कुरा पनि बिर्सिन्छ, हान्न सकेको कुरा पन्च पनि हान रिटर्न आउँछ, जति पन्च लाग्नु पनि लाग्दैन। त्यो भएर ढुक्क भएर खेल्नुपर्छ एकदम। रिङमा जाने बित्तिकै एउटा आत्मबल हुनुपर्छ, खेल्न सक्छु भन्ने ढुक्क साथ खेल्नुपर्छ। अनि त्यो आफूले सिकेको कुरा त अब टेक्निकल त्यो रिङमा छिर्नु अगाडि त फिजिकल फिटनेस सबैले गरेर हुन्छ नि त होइन। तर जुन त्यो आत्मबल नै भएन भने, निर्धार भएन भने त खेल्न सक्दैन बक्सिङ अरू। किनभने बक्सिङ अलिक फरक गेम हो, किनभने यो त ठुलो अब त हेडमा हानी इन्जुरी हुने कारणले होइन चान्सेस धेरै हुन्छ।
इन्जुरीको चान्सेस पनि धेरै भयो।
त्यसमा डरायो खेल्यो भने त्यो मान्छे ढल्न पनि सक्छ। सोचाइ हजुर 3 मिनटको 3 राउन्ड हजुर।
तपाईँको 3-3 मिनटको मिनटको हुन्छ कि 3 मिनटको 3 राउन्ड हुन्छ भनेको 9 मिनट तपाईँ रिङमा टिकेर खेल्नु भनेको त फेरि time पनि तपाईँको टाइम स्टप वाच लाउँछ होइन, इन्जुरीको टाइम भयो तपाईँको त्यहाँ।
Not joke हजुर। तर सेफ्टी रूपमा पहिलाको ढाँचामा अहिले धेरै सेफ्टी छ। पहिला त अब कडा जुटको ग्लोभ्स हुन्थ्यो हाम्रो गुरुहरू खेल्दाखेरि।
हजुर।
गाह्रो छ बक्सिङ खेल्न, स्ट्रेन्थ इन्डुरेन्स सबै चाहिन्छ यसमा होइन। हार्ड ट्रेनिङ हुन्छ बक्सिङको, हेर्नुहोस् तपाईँले अर्को होइन अर्को ढाँचामा तपाईँको पहिला पहिला हेर्नुहोस् न, अब बक्सिङहरू यहाँ तपाईँलाई सुन्नुभएको होला, जस्तै कराटे कि ओपन कहिले काहीँ हुन्छ नि, पहिला पहिला हाम्रो गुरुहरूले बक्सिङै जितेका धेरै छन् होइन, कराटेहरू।
बक्सिङबाट खेल्नेहरूले चाहिँ तपाईँको किक बक्सिङ पनि खेल्ने चलन छ होइन?
छ खेल, त्यही त बक्सरहरूले कराटेको टप टपकोहरूलाई नकआउट हानेको छ हाम्रो गुरुहरूले भनौँ न पहिला।
भनेको त्यत्तिको त्यो उनीहरूको त्यो स्ट्रेन्थ, त्यो मेन्टालिटी त्यो छ।
इन्डोनेसियाहरू त मजाले बक्सिङ लान्छ। अनि इन्टरनेसनलै हेर्नुहोस् तपाईँको होइन, अस्ति अहिले एमएमए खेल्छ, बक्सिङ खेल्न आउँछ, बक्सिङसँग सक्दैन, धेरै हारेको हारेको रेकर्ड छ होइन। तर बक्सिङ एउटा यस्तो गेम हो, किनभने बक्सिङ राम्रो खेलाडी बन्नलाई एउटा अनुशासन हुनु पऱ्यो, मिहिनेत हुनु पऱ्यो, लगनशील एकोहोरो हुनुपर्छ ट्रेनिङमा।
एउटा नकआउट गरेपछि तपाईँको सक्यो होइन, अर्को चाहिँ तपाईँको के हुन्छ, एउटा पोइन्टको आधारमा हुन्छ नि, के हुन्छ त्यसलाई टेक्निकल वर्ड के भन्छ?
ट्रेनिङ छोड्नै हुँदैन। यस पोइन्टहरू न हुन्छ हजुर, पोइन्ट यो आरएससी धेरै पोइन्ट छ, आरएससी हुन्छ, आरएससी आरएससी के हो भने नकआउट भएको, अब कोही डिस्क्वालिफाई गर्न सक्छ रेफ्रीले फल खेल्यो भने, अब इन्जुरी भयो भने इन्जुरीको आधारमा गर्न सकिन्छ, अब पोइन्टको पोइन्ट भएको
आरएस। तपाईँ फेरि बलियो हुनुहुन्छ भनेर मात्रै पनि भएन, तपाईँले डिसिप्लिनमा बसेर खेल्नु पऱ्यो नि त होइन,
एकदम। अब बल्यो भने फल हान्यो भने त डिस्क्वालिफाई गइगयो नि त।
गइहाल्यो।
आफूले त सही करेक्सन पन्च त हान्नु पऱ्यो जित्नुको लागि, त्यो बललाई चाहिँ सदुपयोग गर्नु पऱ्यो।
तपाईँले सोचे जस्तै गेम खेल्न सकिन्छ भन्ने छ त? तपाईँको दिमागमा जे जे छ नि आज यो गर्छु भन्ने, या तपाईँको कतिपय कुराहरू त अटोमेटिक चल्छ होला होइन, तपाईँको सेन्सले काम गर्छ होला नि त।
होइन होइन होइन, त्यो चाहिँ कमैले सक्ला भने जस्तो 100% गेम खेल्नै सक्दैन कसैले सक्दैन।
तर हारेर पनि मैले आज राम्रो खेलेँ भन्ने पनि त दिन हुन्छ नि फेरि होइन?
सन्तुष्ट चाहिँ हुन्छ कहिलेकाहीँ। हजुर
हार्दैमा तपाईँले चाहिँ खराब खेलेँ भन्ने पनि हुँदैन, तपाईँभन्दा राम्रो
हुँदैन। अब राम्रो खेलाडीसँग हारेरमा अब तपाईँको त्योभन्दा होइन तिन राउन्ड मजाले खेल्नु होइन, वर्ल्डको ऱ्याङ्किङको टप होइन, ओलम्पिक वर्ल्ड च्याम्पियनसिप मेडलिस्टहरूसँग 3 राउन्ड टिकेर मजाले खेल्नु भनेको त not a joke नि। त्यसमा हामी सन्तुष्ट अवश्य खुसी नै हुन्छ।
खुसी नै हुन्छ। बक्सिङमा फेरि 3 राउन्ड टिकेर हार्दै पनि 3 राउन्ड टिक्नु भनेको कुरा पनि त ठुलो हो नि होइन?
एकदम एकदम राम्रो खेलाडीसँग 3 राउन्ड टिक्नु भनेको त होइन आफूभन्दा राम्रो लेभलको होइन, not a joke. हामी त अब भनौँ न, मलाई त खेल्दाखेरि क्युबाकोसँग परोस् परोस् भनेर लास्ट कुरोसँग खेल्ने खुब रहर थियो। ताइसर पर्दाखेरि परोस् वर्ल्डकै नम्बर 1 हो, उसँग फेरि परोस् ओलम्पिक गोल्ड मेडलिस्ट कति सोख थियो, तर उहाँसँग परेन।
क्युबा फेरि बक्सिङको लागि राम्रो नि होइन? त्यो केही सिक्न पाइन्छ भन्ने लोभले।
उहाँसँग तिन राउन्ड खेलेर खेल्ने टिक्ने सोच थियो, मेरो टार्गेट थियो।
जस्तो तपाईँहरूले प्लेयरलाई तयार पार्दाखेरि, ट्रेनिङ गर्दाखेरि तपाईँहरू साइकोलोजिकली चाहिँ कतिको तयार पार्नुहुन्छ प्लेयरहरूलाई?
हजुर। अनि हामी त साइकोलोजी दिने, उहाँहरूलाई चाहिँ सुझाव सल्लाह दिनैपर्छ। हामी त ट्रेनिङ गर्नु अगाडि नै हामी प्लान बनाउँछौँ, यसो यसो ट्रेनिङ हो, खेल खेल्न यसो गर्नुपर्छ हुन्छ। हरेक हामी टुर्नामेन्टमै खेलाडीहरूले कस्तो खेलाडी गर्नुपर्छ, कस्तो हामीले मेन्टली बनाउनुपर्छ। विदेश जाँदाखेरि विदेशी खेलाडीसँग हामी उहाँहरूलाई हामी प्रशिक्षण गराउँछौँ, त्यो मेन्टली रूपमा नै छुट्टै क्लास लिन्छौँ।
अब यसो हेर्दा तपाईँ आफै कम बोल्ने जस्तो देख्नुहुन्छ, प्लेयरलाई चाहिँ तपाईँ कसरी प्रिपेयर गराउनुहुन्छ त?
होइन यस्तो म बाहिर चाहिँ कम बोल्छु, तर खेल चाहिने क्षेत्रमा चाहिँ म बोलाउँछु कि सिकाउँछु।
ए हामीले नत्र सामान्यतः हेर्दाखेरि दिमाग धेरै फुलिहाल्ने त होइन,
हजुर म यस्तो कुरामा चाहिँ कम बोल्छु, तर खेलमा पनि छोटो छोटो बोल्ने, पोइन्ट पोइन्ट लामो नबोल्ने।
लामो चाहिँ ए जस्तो तपाईँको अब एउटा प्लेयरसँग, जस्तो आज तपाईँ नेसनल टिममा भएको प्लेयरहरूलाई तपाईँले आज ट्रेनिङ गराउँदाखेरि तपाईँको सुरुवात कसरी हुन्छ?
सुरुवात हाम्रो सुरुमै ल्यान्डअप हुन्छ, उहाँले अब आफ्नो तरिकाले रेस्पेक्ट दिनुहुन्छ अनि
के गर्ने हुन्छ त्यसमा? तपाईँहरूको बो गर्ने, के भन्छ त्यसलाई? बो गर्ने भन्छ होइन?
बो गर्ने भन्छ। हजुर हजुर।
के गर्नुहुन्छ यसरी?
त्यो गरेर निहुरिन्छन् त्यति हो। अप लाइन अप गरेर होइन बक्सिङ निहुरियो सम्बोधन गरेको जस्तो हो।
त्यो खेल्दाखेरि चाहिँ यसरी गर्छ, के गर्छ यिनीहरूले? अँ।
त्यसपछि चाहिँ अब ल्यान्डअपमा ल्यान्ड अप गरेर चाहिँ निहुरेर चाहिँ रेस्पेक्ट गर्छ। अनि चाहिँ हामी खेलाडीलाई सबैलाई अब गुड मर्निङ, कसो छ खेला सबै सन्चो सक्छ छैन, ट्रेनिङ गर्न सक्छ छैन भनेर भन्छौँ। अनि त्यसपछि ट्रेनिङ प्लान बनाउँछौँ, बनाएको चाहिँ उहाँहरूलाई भन्छौँ यसो आज यो ट्रेनिङ हुन्छ, यस्तो यस्तो ट्रेनिङ यतिको ल रेडी हुनु भनेर चाहिँ हामी बिस्तारै उहाँबाट सुरु गर्छौँ। अनि ट्रेनिङ सकेपछि पुनः फेरि हामी लाइनअप गरेर चाहिँ उसको चाहिँ एनालिसिस गर्छौँ, ट्रेनिङमा के के कमजोर गर्यो, के गर्यो, तिम्रो आज यो यस्तो छ, तिम्रो कमजोर यो छ, तिम्रो यसले यो सुधार्नुपर्छ, तिम्रो चाहिँ यो कमजोर छ, स्ट्रेन्थ कमजोर छ, तिमीले चाहिँ फोकस स्ट्रेन्थमा गर्नुपर्छ। अनि कोही बलियो छ भने तिमीले अब टेक्निकलमा फोकस गर्नु पाऊ, त्यो यस्तो यस्तो गरेर तिमीले डेभलप गर्न सकिन्छ भनेको त्यस्तो हुन्छ। कसैको रनिङ कमजोर छ भने स्पिड कमजोर, रनिङमा फोकस गर्नु पऱ्यो। त्यस्तोहरू चाहिँ हामीले चाहिँ उता कपीमा एनालिसिस गर्छौँ, कुन खेलाडीको के कमजोरी छ त्यसलाई चाहिँ तिम्रो प्रत्येक खेलाडीलाई तिम्रो कमजोरी हराउनु पर्छ भनेर चाहिँ उसलाई कमजोर पछाडि चाहिँ सुधार्नु भनेर चाहिँ हामीले चाहिँ त्यसरी हामीले चाहिँ हजुर त्यो हेर्नै पर्छ, नत्र त हामीले त कहाँ एउटालाई मात्र हेर्ने भए त भएन।
हरेक खेलाडीको बारेमा हेर्नुहुन्छ?
हाम्रो पाला चाहिँ एउटालाई मात्र हेर्थ्यो, हामीले त वास्तै गरेन थियो। एउटा चिफ कोचहरूले मेरो पालामा एउटा राम्रो खेलाडी थियो, उसलाई मात्र आशा गर्थ्यो कि होइन। अनि हाम्रो चाहिँ वास्तै गरेन थियो। तर त्यस्तो होइन हाम्रो, म चाहिँ त्यस्तो सबै खेलाडीले बराबर सम्मान, आफ्नै चेला भयो भने डिसिप्लिन भयो भने निकालिदिने हो। अनि चाहिँ म त पहिले भन्छु, म त्योभन्दा क्याम्पमा अरूको चिफ कोच हुनुहुन्थ्यो ओम मास्के र प्रकाश थापा बस्नुहुन्थ्यो।
त्यो कुरा पहिले भनिदिनुहुन्छ तपाईँले?
मेरो चेला सोलो माली छ भने थियो, उसको डिसिप्लिन कन्टिन्यू आउँदैन, निकाल्नुहोस् गुरु, डिसिप्लिन छैन भने कसलाई छैन, निकाल्नुहोस् उसलाई, म त्यसमा केही छैन भनेर। अहिले पनि म डिसिप्लिन नभएपछि निकालिदिने हो। क्याप्टेन पनि जसैको सिनियर होस्, डिसिप्लिन छैन डाउन, अर्कोले क्याप्टेन राखिदिने
त्यो एउटा प्लेयरमा देखिनुपर्ने डिसिप्लिन भयो।
एकदम।
अनि कोचले चाहिँ कतिको डिसिप्लिन मेन्टेन गर्नुपर्छ त फेरि?
कोच त झन् हुनु पऱ्यो नि, खेलाडीभन्दा बढी हुनु पऱ्यो। जो आफू कोचै डिसिप्लिन छैन भने खेलाडीले कसरी राख्नु छ, आफ्नो कमजोर छ भने उसलाई कसरी सुधार्ने, तिम्रो यो चाहिँ बाबु तिम्रो डिसिप्लिन हुनु पऱ्यो, तिम्रो राम्रो गर्नु पऱ्यो, आफू टाइममा नआउने, अरूले चाहिँ टाइममा नआउने गाली गर्ने, त्यो सुधार्नु पर्ने। आफू चाहिँ ट्रेनिङमा नखर्ने, ऊ चिया खान जाने, एकछिन बाहिर ट्रेनिङ गर्दाखेरि म घर गएर आउँछ भन्ने, त्यस्ता कोच पनि छन् हाम्रोमा। अनि ट्रेनिङ गर्दाखेरि चिया खान जाने, तिमी गराइराख म गएर आउँछु भन्ने, म त्यस्तो कोचहरू मान्दिनँ कि आफू पहिला 2 घन्टा टाइम दिनु पऱ्यो होइन। ट्रेनिङ गराउँदाखेरि कति समय छ, 2 घन्टा टाइम, 2 घन्टा खेलाडीसँग कहीँ जानु भएन, उसको आफ्नो निगरानीमा राख्नु पऱ्यो, उसलाई ट्रेनिङ फोकस गर्नु, कहीँ जानु दिनु भएन उसलाई। दायाँ खेलाडीले ठग्नु आफूले हेऱ्यो भने त ठगिहाल्छ नि होइन, एक दुईजनाले नठग्ला होइन, केही गर्छु भने अरू त होइन। त्यसो त्यो कारण गर्दा कि ट्रेनिङ अवधि भर कहीँ दिनु, खेलाडीले चाहिँ आफ्नो अन्डरमा राख्नुपर्छ मेरो।
अहिले तपाईँहरूको समयको खेलाडीभन्दा अहिलेको खेलाडीहरू कतिको डिफ्रेन्ट पाउनुहुन्छ तपाईँले? टेक्निकल्ली या अब सोसियल मिडिया छ, युट्युब छ, उहाँहरूले त हेर्ने अब थुप्रै उहाँहरूसँग माध्यम छ नि त, कतिको स्मार्ट हुनुहुन्छ अहिलेको प्लेयरहरू चाहिँ?
हजुर हजुर हजुर। अहिले चाहिँ अब हामीभन्दा भरे टेक्निकल खेल्ने छ खेलाडी भने अब टेक्निकहरू पनि कहिलेकाहीँ खेलाडीले सिकाउनु, कोचले सिकायो भने खेलाडीले सिकाउनु त त्यसो हेरेर आउने छ कि तपाईँ कोही खेलाडीहरू त्यस्तो पनि देखेँ मैले नेपालमा।
स्टडी गरेर आउने आफूले पनि।
यसरी गरेर नि गुरु यस्तो सिकाउनु आउनु भने कहाँ हेर, टिभी हेरेर युट्युब हेरेर भन्छ बाबु भन्छ। अनि उनीहरू त्यसो सिकाउनु खोज्छ, यो गुरु यो हनाउनु भन्छ भन्छ, अनि उनीहरू चाहिँ पनि हेरेर आउने रहेछ। अनि हामी चाहिँ होइन अब चाहिँ आफूले गरेको खेलेको अनुभवमा, पढेको अनुभवमा होइन त्यो पनि सिकाउँछु
भनेको खेलाडीले आफूले त्यसरी सिक्ने कोसिस गर्नु, त्यो खोज्नु भने त्यो पनि त राम्रो होला नि त,
त राम्रै हो, एकदम राम्रो हो।
होइन? त्यो आफै पनि त तपाईँको चाहिँ सिक्नु भनेको त नराम्रो चिज त भएन नि। आज त फेरि सिक्नको लागि त आज थुप्रै चिज छ नि त, अप्सनहरू छ नि त थुप्रै।
सिक्नु त नराम्रो होइन। हजुर हजुर छ, हाम्रो यहाँ क्लबहरू पनि छ धेरै, यसै युट्युबहरू सिकाउने बक्सिङ क्लबहरू धेरै छ, राम्रो गरेका छन्, राम्रै छन्।
अहिले तपाईँहरूले खेल्दाखेरिको भन्दा अहिलेको डिफ्रेन्स केही केही पकेट एरियाहरू छ नि त बक्सिङको त होइन? जस्तो तपाईँको काठमाडौँ एउटा एरिया त भइहाल्यो होइन, काठमाडौँमा त अलग अलग क्लबहरू छ नि त बक्सिङकै क्लब, कतिवटा जति क्लब छ?
हजुर हजुर छन्। यो काठमाडौँ भ्याली बाहिर छन् नि तपाईँको 10-12वटा छन् अहिले।
हजुर, होइन काठमाडौँमै छ होइन?
ललितपुरमा 3-4वटा छन्, काठमाडौँमा हेर्नुहोस् यो बक्समान्डु, भाइब नक्साल, अरू आरडिएस, तपाईँको स्विट साइन्स, बोसीगाउँ, थानकोट धेरै छन्, शिवचतार 12-15वटा छन्।
काठमाडौँमा पनि एउटा नक्साल त अझ 12-15वटा काठमाडौँमा छ।
हजुर
त्यो बाहेक पनि पकेट एरिया छ नि तपाईँहरूको, पोखरामा, धरान, झापा, नेपालगञ्ज, तपाईँको हेटौडा होइन, यो पकेट एरिया त छ नि त तपाईँहरूको, त्यहाँबाट प्लेयरहरू पनि त आइराख्नु भएको छ नि।
पोखरामा छ, धरान, नेपालगञ्ज, सुर्खेत हेरेर छ। हजुर हजुर छ निस्केका छन्।
अनि त्यसबाट आएको अधिकांश खेलाडीहरू चाहिँ धेरै चाहिँ फेरि विभागमै हुनुहुन्छ।
विभागमै तानेर लान्छन् उनीहरूले, राम्रो हुने बित्तिकै
त्यो फेरि अब विभागले पनि आफ्नो टिम स्ट्रङ बनाउनलाई लाने भयो, उहाँहरूलाई पनि त फेरि राम्रै भएछ नि त।
सिस्टम बनाउनुलाई लानु। खेलाडीलाई नै राम्रो हो नि, आफ्नो कमसेकम लाइफ त सेक्युर भयो नि, सिम्पल लाइफ भयो भने होइन। पछि गएर त खेल खेलेर धिक्कार्नु त परेन, खेल खेलेर जागिर पायो, पेन्सन हो, पेन्सन आउँछ, विदेश जाने अवसर पायो, सकेन भने जागिर त भयो नि।
आफ्नो समय चौधरी खेल्न पायो होइन, अनि जागिर भयो, अब सिकाउन चाह्यो भने भोलि कोच बन्न सक्ला होइन।
एकदम एकदम
भनेको डिपार्टमेन्ट टिम आउनु भनेको त हुनु भनेको त फेरि राम्रै हो खेलाडीको लागि त।
एकदम राम्रो, एकदम राम्रो।
तपाईँलाई चाहिँ कहिले आएन अफर?
मलाई त अफर धेरै आएको थियो। अनि दुई तिनपल्ट पुलिस प्रहरीमा गएको थिएँ, मलाई मन नपर्ने पहिला प्रहरी भने चाहिँ। अनि पछि
तपाईँको स्वभाव त अब झगडा सगडा गर्ने भएर पुलिस बन्न पऱ्यो हो कि?
होइन त्यो पहिला पहिला पुलिसहरू पेल्ने थाकेको थियो नि, त्यो होइन, त्यसपछि पेल्ने थाक्यो। अनि त्यही जागिर पाएको तुरन्त भनौँ न, एसियन गेममा मेडल आउनु जागिर पाएँ, अन्त जागिर खाने पनि सोच पनि आएन।
जानै परेन। झगडा गर्दाखेरि कहिले पुलिस थाना जानु पऱ्यो परेन नि?
त्यो हाम्रो चाहिँ कस्तो पनि नेवारहरू मलाई चाडपर्वमा झगडा हुन्छ क्या जात्रामा, कहिलेकाहीँ त्यसमा परेको छु।
पऱ्यो। टोल टोलको गाउँ गाउँको होइन,
त्यो हाम्रो चाहिँ अब त्यो मनाउने जात्रा मनाउने सिस्टमै भएन प्रकृति होइन। अनि माहौल हुन्छ, हजारौँ मान्छे त्यहाँ रथ बोक्नु आफ्नो एकअर्कामा दुश्मन हुने रहेछ, त्यो कहिलेकाहीँ पऱ्यो त्यो बेला टिनेजमा परेछ।
परिहाल्यो, ग्याङबाटै पनि पऱ्यो।
अलिक त्यो सोद्धाखेरि अलिक बेकार जस्तो फिलिङ हुन्छ कि अब त्यो जात्रा मनाउनु पनि बेकार जस्तो फिलिङ। यसरी भन्नु झगडा गर्नुको लागि भने यो त संस्कृति बचाउनुको लागि, रमाइलोको लागि, आफन्तहरूको पनि सम्बन्ध राम्रो बनाउनुलाई मनाउने हो धर्म संस्कृति होइन। यस्तो फिलिङ चाहिँ होइन नि नमन।
तपाईँहरूलाई चाहिँ त्यो बेलामा के हुन्थ्यो, यो बेलामा चाहिँ ठिक लाउनुपर्छ भन्ने हुन्थ्यो?
त्यो उमेर थियो, अब रगतै त्यस्तो टाइपको थियो।
अब अहिले एउटा अर्को तपाईँसँग मैले सोध्न चाहेको चाहिँ, हामी अन्तिम अन्तिममा पनि छौँ, सङ्घको विषयमा मैले सोध्न खोजेको।
हजुर हजुर
जस्तो तपाईँको समयमा एक समय तपाईँ अन्यायमा पर्नुभयो भनेर भन्नुभयो तपाईँले नै, अहिलेको सङ्घले चाहिँ जसरी काम गरेको हामीले देखेका छौँ, तपाईँहरूलाई मौका पनि खेलाडीहरूले पनि धेरैभन्दा धेरै मौका पाएको हामी देख्छौँ, अहिलेको अध्यक्षज्यूहरूले आफ्नो लगानीले पनि धेरै काम गरेको देख्छौँ, किनभने सरकारले धेरै बजेट दिँदैन, यो त सबैलाई थाहा छ।
हजुर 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 छैन
विदेश जाँदा तपाईँहरूले केही खर्च पाउनु होला, अहिले नेसनल टिममा भएको प्लेयरहरूलाई तपाईँहरूले केही इन्सेन्टिभ होला, अरू त केही पनि देखिँदैन लगानी होइन।
छैन हजुर हजुर
अहिलेको सङ्घले गरिरहेको काम यो पछिल्लो 2-3 कार्यकाल तपाईँ पनि आफै पनि सङ्घमा बसेर काम गर्नुभयो, के भन्नुहुन्छ अहिलेको सङ्घले गरेको कामलाई चाहिँ?
म हजुर हजुर सङ्घले अब जुन अब एउटा चाहिँ जुन रामबाबुले हुनुहुन्छ उहाँले चाहिँ आफ्नो, उहाँ पनि एउटा खेलाडी भएर होला सायद, एउटा बक्से मेडलिस्ट साफ गेमको फर्स्ट साफ गेमको सिल्भर मेडलिस्ट, अनि धेरै अन्त हजुर हजुर 83को 83 फर्स्ट साफ गेम त्यो सिल्भर।
उहाँ पनि मेडलिस्ट प्लेयर हो नि होइन? सिल्भर मेडलिस्ट, त्यही त नि, नेपालमै आयोजना भएको 99को साउथ एसियन गेमको, ए 84को, 84, ए हो पहिलो मैले पहिलो सरी।
उहाँले उहाँ खेलमा चाहिँ माया भएर आएको मान्छे हो। उहाँ अरू जस्तो खेलबाट केही फाइदा लिन्छु स्वार्थ लिन्छु भने उहाँलाई खेलमा केही लगानी गर्छु, केही नाम कमाउनुको लागि आएको व्यक्ति हो। उहाँले चाहिँ उहाँको कार्यकालमा झन्डै 4 वर्ष कार्य सदस्य बनेर काम गरेँ। उहाँले चाहिँ मैले व्यक्तिगत मैले पनि अलिअलि खर्च गरेँ, तर उहाँले करोडौँ गर्नुहुन्थ्यो। उहाँको चाहिँ खेलाडीले लगाउने कोचलाई चाहिँ आफ्नै पैसाले अहिले पनि गर्नुहुन्छ, किनभने पहिला अहिले कम गर्नु, पहिला चाहिँ धेरै मात्रामा गर्नुहुन्थ्यो।
अहिले पनि गर्नुहुन्छ?
उहाँको चाहिँ खेलकुद परिषदले के के वर्षको 8-10 लाख दिन्थ्यो, त्यो सीमित हुन्थ्यो, किनभने खेलाडीलाई त त्यतिले त पुग्दैन, 8-10 लाख एउटा दुईवटा गेममा गएपछि सकिन्थ्यो। अनि त्यहीँ तर उहाँको जुन अध्यक्ष कार्यकालमा चाहिँ एकदम राम्रो भएको छ।
एचिभमेन्टहरू पनि आयो।
एचिभमेन्टहरू पनि तपाईँको हेर्नुहोस् न, साफ गेमदेखि लिएर होइन एसियन च्याम्पियनसिपदेखि लिएर सबै मेरो आएको छ।
सुरु सुरुमा उहाँलाई पनि गाह्रो भयो नि सङ्घ चलाउनु त होइन, अलिकति भित्रै पनि तपाईँको चाहिँ समस्याहरू धेरै आयो।
सँगसँगै अहिले पोलिटिकलले गर्दाखेरि हजुर हजुर
अब अहिले पछिल्लो फेरि महासङ्घ भएर इलेक्टेड भइसकेपछि चाहिँ ठिकै देखिन्छ।
हजुर अहिले पहिलाको दाँजोमा ठिकै छ, ठिकै छ। अहिले चाहिँ काम गर्नुभएको छ अध्यक्ष महासचिव मिलेर मान भण्डारी उहाँले दुईजना अध्यक्ष मिलेर काम गरिरहेको छ, राम्रै गर्नुभएको छ र बक्सिङ विकासको लागि।
मानबहादुर भण्डारी हुनुहुन्छ नि, हजुर। श्याम औलीलाई पनि बिर्सनुहुन्न यो बेलामा होइन, उहाँ पनि एकदम खटिराख्ने मान्छे हो नि।
उहाँ इन्टरनेसनल रूपमा चाहिँ सबै उहाँले मिलाउनुहुन्छ, ट्याक्टर मिलाउने, होटेल सोटेल मिलाउने, खानु स्पोन्सर मगाउने विदेशीबाट, इन्टरनेसनल रूपमा चाहिँ उहाँले काम गर्ने त्यही उहाँ नम्बर 1 हो।
लिडरसिप कतिको जरुरी छ एउटा खेलको विकासको लागि? लिडरसिप राम्रो हुन कति जरुरी छ?
होइन लिडरसिप एउटा भनौँ न, एउटा घरमा अभिभावक राम्रो भएन भने घर राम्रो चल्न सक्दैन, त्यस्तै हो। एउटा चाहिँ सङ्घमा पनि लिडरसिप राम्रो भयो भने त अवश्य, अनि जस्तै अब भनौँ न खेलाडीले अवसर पाउँछ, सुविधा पाउँछ, विभिन्न ट्रेनिङ गर्ने अवसर पाउँछ, विदेश जाने अवसर पाउँछ। उहाँले एउटा नेतृत्व गर्न सक्ने क्षमता भएपछि त होइन, अब भनौँ न अब जहाँबाट पनि स्पोन्सर लिएर भन्नुहुन्छ, नेतृत्व राम्रो भएपछि त खेलकुदबाट होस् कि व्यवसायबाट होस्, प्राइभेटबाट होस्, रकम उठाएर खेलाडीहरूलाई अवसर दिनुहुन्छ। विदेशबाट रिलेसन राम्रो हुन्छ, जस्तै अब कोअर्डिनेसन राम्रो भयो भने विदेशी कोच ल्याउन सक्नुहुन्छ, उहाँ नेतृत्व राम्रो भयो भने सङ्घ चलाउन सक्नुहुन्छ, विभिन्न बक्सिङ विकासको लागि देशै व्यापक रूपमा चाहिँ विकास गर्न सक्नुहुन्छ।
अहिले पनि उहाँहरू त्यो खेलाडी बाहिर जाँदाखेरि आफैले पनि कति ठाउँमा लगानी गरेको अहिले पनि
अहिले पनि उहाँले अध्यक्षज्यूले हाल्नुहुन्छ पर्सनल उहाँ।
है?
अनि कहिलेकाहीँ अस्ति बहराइन जाँदाखेरि पनि कसैले पैसा हाल्यो, आदि दियो, अनि दाइ अब फोन गरेँ मैले, यहाँ बहराइनमा यसो अब अलिकति बक्सिङको बदनाम होला दाइ, पैसा यति 2 लाख बाँकी छ भनेको एकैछिनमा पठाउनु भयो उहाँले। उहाँले तुरन्त है बाबु यसो बक्सिङको बेइज्जत गर्नु न है, कति पैसा चाहियो भन्नु, म तुरन्त पठाइदिन्छु भनेर उहाँले खातामा पठाइदिइहाल्नु भयो। उहाँ त्यस्तो मान्छे हो, उहाँले देश बक्स खेलको लागि चाहिँ गर्ने मान्छे हो। उहाँ जतिको सायद कुनै पनि कमै होला सायद देखिने, उहाँको आफ्नो व्यक्तिगत खर्च गर्ने उहाँ चाहिँ मैले चाहिँ बक्सिङमा त नम्बर वान भयो, अरू खेलमा पनि जस्तो दाजुमा उहाँ चाहिँ अगाडि छ।
अरू सङ्घमा पनि हुनुहुन्छ त्यस्तो व्यक्तिहरू केही, त्यो जस्तो लिडरसिपमा भएको त्यस्तो सङ्घहरू जसको चाहिँ रेगुलर आफ्नै केही इन्कम हुँदैन नि त सङ्घको होइन, जस्तो फुटबल क्रिकेटको जस्तो गेम त होइन, भलिबलको जस्तो त होइन।
हुन्छ हुन्छ हजुर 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 छैन हजुर हजुर
अब भलिबलमा पनि कति उहाँहरूको एउटा समयमा अध्यक्ष महासचिवले नै लगानी गरेर पठाएको पनि हामीले देखाएको छौँ होइन।
छ इतिहास छ हजुर।
तर बक्सिङमा चाहिँ हामीले पछिल्लो 6-8 वर्षदेखि हेऱ्यो भने रेगुलर रूपमा उहाँहरूले गरेको काम हेर्दाखेरि हामीले त अरू अध्यक्षलाई पनि देख्यौँ नि त होइन, उहाँभन्दा अगाडिको अध्यक्षहरूलाई पनि देख्यौँ।
बक्सिङमा त उहाँ जतिको कोही छैन अहिले। हजुर हजुर हजुर
सधैँ एउटा खालको उहाँहरूको चाहिँ गुनासो रहने गर्थ्यो सरकारले केही गरेन भन्ने, उहाँहरूले चाहिँ गुनासो कम, आफ्नो तर्फबाट बढी काम गरेको जस्तो देखिन्छ होइन।
हजुर आफ्नो एकदम एकदम सही कुरो हो हजुर, देखिन्छ, त्यो अनुसार रिजल्ट पनि आएको छ हजुर।
त्यो त देखिन्छ नि त कतिपय कुराहरू त होइन। उहाँहरूको चाहिँ त्यो एक खालको निस्वार्थ नै देखिन्छ है बक्सिङमा चाहिँ।
एकदम निस्वार्थ पनि उहाँहरू पनि
त्यो भने चाहिँ तपाईँले खेलप्रतिको मायाले नै होला सायद, नत्र अब अध्यक्ष नै मात्रै बनिरहनुलाई भए त एकचोटि बनिसक्नु भएको थियो,
माया हो हजुर हो। तर अब त्यत्रो खर्च गरेर कसैले घरले गर्दैन, करोडौँ खर्च गरेर त अप्ठ्यारो हुन्छ हजुर, घरकोमै फेक परिवारमै झगडा हुन्छ, अनावश्यक किन खर्च गरेर।
घरमा पनि अप्ठ्यारो पर्छ होला होइन। अनि अनि
अनि उहाँ त उहाँले पनि कहिलेकाहीँ माया भएर मलाई पनि कहिले भन्थ्यो, बाबु हल्ला नगर्नुहोस् के गर्नु है, परिवारमा मिलाउनु पर्छ भन्छ। अनि लु कहिलेकाहीँ खेलाडी पठाउनु पैसा पनि नभन्नुहोस् घरमा भन्छ, उहाँले पनि गाह्रो छ भन्छ एकदम।
हो नि, हो नि, गर्ने मन छ तर त्यसले घरमा पनि त असर गर्नु भएन नि त फेरि होइन। अब यसरी मात्रै कसै भनौँ न, अहिले रामबाबाले हुनुहुन्छ अध्यक्ष, उहाँहरूको चाहिँ दुईजनै दाजुभाइ त्यहाँ हुनुहुन्छ, अरू पनि हुनुहुन्छ होइन।
हजुर हजुर
भोलिको दिनमा पनि यसै गरी सङ्घ चलाउँछु भनेर त सम्भव छ त भने नि, अरूले अरू आउने, अब भोलि नेतृत्वमा आउने मान्छे पैसा नभएको पनि त आउन सक्ला नि, तर यो त स्थायित्व त होइन नि त।
हजुर हजुर होइन
उहाँले गर्नुभएको छ आफ्नो ठाउँमा ठिक छ, तर खेल विकासको लागि एउटा मान्छेले लगानी सधैँ एउटै मान्छेले मात्रै लगानी गर्नु कति सम्भव, मतलब कति राम्रो होला त्यो?
एकदम हजुर। सक्नु अब सम्भव हुँदैन। अब उहाँ पनि अब उहाँ पनि बस्दा पनि बस्दैन होला, अब गाउँको कार्यकाल दुई कार्यकालले भनेपछि अब कार्यकाल सकिहाल्छ। अब अर्को व्यक्ति आयो भने कि त अब अर्को यस्ता व्यक्ति आउनु पऱ्यो कि अब आफूले के लगानी गर्छ, के कहीँबाट उठाउन सकोस्, कहीँबाट कम्पनीहरूबाट कोअर्डिनेट गरेर राम्रो नेतृत्व भएपछि त उहाँले जहाँबाट पनि ल्याउन सक्नु पऱ्यो।
जसले केही आफ्नो पनि केही लगानी गर्न सक्ने।
त्यस्तो खालि व्यक्ति भयो भने सकिन्छ सङ्घ चलाउन, नसकिने होइन। कुनै अब पोलिटिकल मान्छे होला, पोलिटिकलबाट सरकारबाट निकाल्ला बजेट, त्यस्तो व्यक्ति पनि आउनुपर्छ, त्यस्तो व्यक्ति।
र सरकारको पनि एउटा तपाईँको लिमिटेड भनौँ न, एउटा लेभलको भए पनि बजेट त आउनु जरुरी छ नि, कि जसले रिजल्ट दिइरहेछ त्यो खेल तपाईँको चाहिँ सुषमा तामाङले जसरी जित्नुभयो, अस्ति तपाईँको चाहिँ अर्को प्लेयरले जसरी जितेर आउनुभयो, जित्दाखेरि त सबैलाई खुसी लाग्छ, बधाई दिन सबैलाई हतार हुन्छ, तर यो खेलाडीहरू कसरी तयार भएको छ, उनीहरूलाई कति इन्भेस्ट भएको छ भनेर कसले सोध्दिनँ।
हजुर एकदम हजुर हजुर अरू हजुर एकदम एकदम हजुर, त्यो मूल्याङ्कन हुँदैन हजुर
अनि त्यो बावजुद पनि तपाईँहरू चाहिँ बक्सिङमा केही छ भनेर लागिरहँदाखेरि त नयाँ पुस्तालाई तपाईँहरूले अलिक ढाँटे जस्तो हुँदैन र फेरि।
मजाले। त्यो त अब के गर्नु, अब नराम्रो भने बक्सिङ खेल्ने, बक्सिङ बिग्रेला, बक्सिङ खेल्ने मान्छे नहोला होइन, बक्सिङबाट हुन्छ लाइफ बन्छ भनेर म त भन्छु, किनभने जागिर पाउँछ कमसेकम, त्यो त हो नि त। जागिर पुलिस आर्मीमा मेरो जिम्मा बोला राम्रो खेल्नुहोस्, नेसनल गोल्ड मेडल लानुहोस्, मेरो लानुहोस्, म जागिर खुवाउने जिम्मा म भन्दै अब खेल्यो सकिन्छ, लिन्छ नि त राम्रो खेलाडीले, विभागले लिइरहेको छ, नलिने होइन।
तर तपाईँले जति कन्भिन्स गरे पनि त्यो प्लेयरमा फेरि कोहीलाई त तपाईँको पैसा मात्रै होइन म खेल्छु नै भन्ने त्यस्तो प्लेयर पनि हुन्छ नि तपाईँले। जस्तो तपाईँले आफूले खेल्दाखेरि त तपाईँ पैसाको लागि या जागिरको लागि त होइन
त्यस्तै खेल्यो होइन होइन, म त केही गर्छु बन्छु भनेर मेडल दिन्छ भनेर नि खेलेको हजुर
आउनुभयो नि होइन। त्यस्तो प्लेयरहरू त अहिले तपाईँहरूसँग पनि त हुनुहुन्छ नि, जो चाहिँ लागिराख्नु भएको छ, केही गर्छु म एउटा समयसम्म दिन्छु भनेर।
छ एकदम।
जस्तो हामीले सुषमाकै कुरा सुन्यौँ भने पनि उहाँको पनि कमिटमेन्ट एकदमै होइन, केही गर्छु म, योभन्दा केही ठुलो एचिभ दिनु छ मैले भन्ने एउटा कमिटमेन्ट देख्छु।
हजुर हजुर हजुर
अरू प्लेयरको पनि होला त्यो।
छ छ।
यहाँ चाहिँ पुरै कमिटेड प्लेयरहरू मात्रै आउनुपर्ने स्थिति देखियो। त्यो चाहिँ
अब कनि त्यो हुनुपर्छ के तपाईँ केही गर्छ भनेर अनि मात्र मिहिनेत गर्छ, दुःख गर्छन्, नत्र कसो भने अब कोही होला हेल्थको लागि अलिक केही सोखको लागि आउला, कोही डिफेन्स सिकेर आयो, मैले सिकिहालेँ अब पुग्यो भने कोही विदेश जाने हिसाबले आउँछ। तर खेलाडी राम्रो खेलाडी बन्ने सोच हो, त्यो चाहिँ त्यो गुण हुनैपर्छ एउटा केही गर्छु।
तपाईँले प्लेयर भएरै आउनु पऱ्यो।
मेरो विचारमा चाहिँ त्यो भयो भने चाहिँ खेलाडीले चाहिँ के गर्छ, मिहिनेत गर्छ, दुःख गर्छ, नत्र त अब सेल्फ डिफेन्सकै खेल्ने भने होला, कोही कोही निस्किन्छ खेला खेल्दा राम्रो भएपछि ओहो मैले त गोल्ड मेडल जितेँ अब के गर्छ भने कुनै कुनै निस्किन्छ। तर धेरै खेलाडीमा राम्रो खेलाडीमा त्यो गुण चाहिँ हुनुपर्छ, हुन्छ। अब राम्रो खेलाडीसँग त्यो गुण हुनेछ, केही गर्छु मसँग गर्छु भन्नु गर्नुपर्छ भन्ने त्यो सोचाइ हुनुपर्छ, अनि मात्र मिहिनेत गर्छन् त्यसैले।
अहिलेको पुस्ताबाट तपाईँले जुन अहिले नाम लिनुभयो, तपाईँको 8जना प्लेयरहरू त अहिले नेसनल टिममै हुनुहुन्छ, त्योभन्दा बाहेक पनि हुनुहुन्छ होला, डिपार्टमेन्टमा हुनुहुन्छ।
हजुर हजुर त्यो भएर
आशा गर्ने खेलाडीहरू चाहिँ हामीसँग हुनुहुन्छ त्यसको मतलब।
हजुर छन् हजुर। त्यसलाई चाहिँ अब चाहिँ भने नि मैले यहाँ मात्र ट्रेनिङ गरेर बक्सिङमा हुँदैन, नेपालमा चाहिँ सीमित बक्सिङमा सीमित खेलाडी छन् नेपालमा, त्यसको लागि माथि लेभल बढ्नको लागि त्यो अनुसार हाई लेभलको खेलाडीसँग ट्रेनिङ गराउनै पर्छ। यस नत्र यहाँ मात्र ट्रेनिङ गरेर कमै हुन्छ, चान्सेस छैन मेरो।
त्यो भनेको त फेरि सरकारले हेर्नु पर्ला, परिषदले हेर्नु पर्ला। कम्तीमा तपाईँहरूले जसै गरी थाइल्यान्डमा गएर ट्रेनिङ गर्ने अवसर हुनु पऱ्यो 2-3।
2-3 महिना त्यसो 2-3 महिना बेला फाइट डेली हप्ताको 2 दिन फाइट हुन्थ्यो, मजाले हुन्थ्यो। त्यस्तो अवसर पायो भने हुन्छ।
भनेपछि एक्सपोजर अझै चाहियो हामीलाई, यो एक्सपोजरले पुग्दैन।
हजुर, सुषमा पनि त अब कस्तो भने युथ लेभलको लागि चाहिँ अब हुन्छ त भने नि, हाम्रो यहाँको सिनियरसँग खेल्नेपछि युथ लेभल माथि आउँछ। सुषमा पनि त्यसरी आएको हुन्। हामीले क्याम्पमा राखे के गर्छ भनेर ऊ युथ भर्खरको थियो, उमेर नपुगेर साफेमा खेल्न पाएन।
पाएन।
त्यसपछि उसको पनि खालि स्पारिङ पार्टनर सिनियर सिनियर लेभलको मिनु गुरुङको अनि केटाहरूसँग स्पारिङ गर्ने, केटाहरूसँग बढी स्पारिङ, अनि उसको झन् बढ्यो क्या, पिटा खाने क्षमता बढ्यो, स्पिड बढ्यो।
अझ केटाहरू छ बढी।
त्यसपछि ऊ राम्रो भएको खेलाडी कारण त्यही हो। जस्तो अलि अर्पिल राणा पनि त्यही हो, क्याम्पमा पहिला पनि उसलाई नराखे जस्तो धेरै कुराहरू थियो, नराखे जस्तो हुन्थ्यो, ऊ चाहिँ युथ लेभलको हो, उसले पछि अलि एसियन गेमले तत्काल रिजल्ट दिन सक्दैन भन्यो, तर अलि युथ अन्डर 20 गेमको लागि प्लस पोइन्ट हो। जस्तै यहाँ आएर जस्तै पुलिस आर्मी खेलाडीसँग मजाले उसले ट्रेनिङ गर्नु पायो आफूभन्दा माथि लेभलको, अनि त्यो लेभलमा आयो कि त्यो, अनि त्योभन्दा हामीले माथि बन्न सक्दैन। त्यो माथि बन्नको लागि त्यो हाई लेभलको खेलाडीहरूसँग हाम्रो चाहिँ ट्रेनिङ अवसर गर्नु पाउने
ट्रेनिङ गर्नै पर्छ। जस्तो एउटा कोच ल्याएर खेलाउने एउटा ट्रेनिङ, एउटा हो स्पारिङ पार्टनर पनि तपाईँलाई त्यो लेभलकै चाहियो।
न कोच मात्र ल्याएर के हुने होला सर। अनिवार्य स्पारिङ पार्टनर चाहिँ कोच त लेभल हामीले पनि कोर्स गरेका छौँ, सिकाउने तरिका भयो, तर के को
जति सिकाए पनि तपाईँले गर्ने चाहिँ एकचोटि ट्रायल गर्नको लागि त स्पारिङमै जानै पऱ्यो।
स्पारिङ पार्टनर चाहिन्छ। हाम्रो त बक्सिङमा स्पारिङ पार्टनर बिना केही हुनेवाला छैन।
भनेको तपाईँको आफ्नो समयमा पनि स्पारिङ पार्टनर राम्रो भयो भने तपाईँ योभन्दा पनि तपाईँले जे गरिराख्नु भएको त्योभन्दा राम्रो रिजल्ट दिन सक्नुहुन्छ।
एकदम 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 त्योभन्दा राम्रो, किनभने अब पहिला भनौँ न म खेल्दाखेरि मसँग अब हरपट्टि त्यो नटिक्ने मान्छे थिएन, अनि आफू मिहिनेत कम जितिहाल्छ भने ढुक, किन मलाई हराउने खेलाडी भयो म अझ मिहिनेत गर्नुपर्छ भन्ने त्यो सोच मेन्टली हुन्छ, झन् मिहिनेत गर्छन्।
मिहिनेत गर। अब एउटा समय थियो नि त खेलाडी भएपछि बाहिर जान पाइन्थ्यो भन्ने एउटा लोभ हुन्थ्यो होइन, बाहिर जान पाइन्छ खेल्ने भने त्यस्तै हो भन्ने खालको।
हजुर हजुर।
तर अहिलेको प्लेयरहरूमा त त्यो बाहिर जाने मात्रै लोभ होइन कि कमिटमेन्ट पनि देखिन्छ नि।
अलिक खेलाडी त छैन त्यो पढेर उनीहरू त अलि पढेर पनि बाहिर जानु पाउन सकिन्छ भन्ने छ नि, छैन।
पहिला जस्तो त्यो चाहिँ विदेश जानको लागि गफे।
पहिला त अब विदेशमा खेल्नै पर्छ, खेलाडी भएर भाग्ने भन्ने त्यो सोच छ नि, तर हाम्रो तेरो त्यस्तो सोच कहिले आएन।
तपाईँ बाहिर पहिलोचोटि जानुभएको चाहिँ कहिले हो?
म यहाँ 2009 इन्डियामा हो, त्यसपछि अनि त्यसपछि अर्को त्यो चाइना कोचिङ इन्डियामा हो।
चाइनाभन्दा अगाडि थाइल्यान्ड जानुभयो त्यसो भएपछि।
हजुर हजुर हजुर
त्यही बेला पहिलोचोटि बाहिर खेल्न भनेर गएको। इन्डिया चाहिँ के को लागि?
हजुर हजुर बक्सिङकै टुर्नामेन्ट थियो।
त्यही बक्सिङमा जानुभयो अनि उसमा टग अफ वारमा जानुभयो पहिले।
हजुर हजुर
ओके, अरू अब तपाईँको प्लान भनेको चाहिँ मेडल दिलाउने रहेछ, प्लेयरहरू राम्रो प्लेयरहरू चाहिँ उत्पादन गर्ने, त्यो बाहेक व्यावसायिक रूपमा पनि केही गर्ने भन्ने सोच।
हजुर। होइन अब हेर्नु म के एउटा चाहिँ फ्यामिली अब आफ्नो छोरालाई राम्रो शिक्षा दिलाउनुको लागि चाहिँ अब केही काम गर्नुपर्ने सोच आएको छ, तर एउटै बच्चा हो मेरो त, एउटै छोरा छ, त्यही पनि अब अहिले 13 वर्ष भयो, 8 क्लासमा पढ्दैछ।
कतिजना बच्चा तपाईँको? ए कति वर्षको हो? ए
अब उसको इन्ट्रेस्टको कुरा हुन्छ, खेल्ने पनि इन्ट्रेस्ट छ, तर पढाइ पनि इन्ट्रेस्ट छ।
उसको चाहिँ के छ इच्छा?
तर चाहिँ पहिला चाहिँ स्कुल चेन्ज गरेदेखि अलिकति खेलमा अलिकति इन्ट्रेस्ट कम छ, तर ट्रेनिङ चाहिँ गर्छ। पहिला चाहिँ खेलमा एकदम स्पिड थियो बक्सिङ, अलि दिमाग मेरोभन्दा पनि थियो, नयाँ त्यो कुरो सिकाउनु बित्तिकै टिपिहाल्ने खालको थियो। तर अहिले स्कुल चेन्ज गरेपछि उसको चाहिँ खेलाडीहरूको बिच पार्टनर साथीहरूको ग्रुपमा लगाएर अलिकति चेन्ज भएको छ। अब उसको इन्ट्रेस्टमा कुरा हुन्छ, उसले पढ्छ भने पढ्यो नि, सकेसम्म त खेलाडी बनाउने मेरो टार्गेटै छ।
बक्सिङ नै खेलाउने कि अरू नै कुनै?
हजुर बक्सिङ खेलिसकेको छ, स्कुल लेभल गेममा गोल्ड मेडल जितिसकेको छ।
ए अँ खेलाउने इच्छा चाहिँ छ तपाईँलाई।
छ, इच्छा चाहिँ छ।
अब बाँकी कुरा त उसमा भर पऱ्यो फेरि होइन?
हजुर हजुर, उसमा पनि इन्ट्रेस्ट हुनु पऱ्यो, उसले पनि गर्नुपर्छ, किन हामीले मात्र प्रेसर दिएर हुन्न।
नेसनल टिममा तपाईँ एउटा ट्रेनिङ गराइराख्ने एउटा पार्ट भइहाल्यो, त्योभन्दा बाहेक नेसनल टिम नहुँदाखेरि तपाईँले ट्रेनिङ गराउने आफ्नोमा भयो, त्यो बाहेक चाहिँ ट्रेनिङ कहाँ गराउनुहुन्छ त?
हजुर मैले भने आफ्नो क्लब सिकाउँछु, क्लब सिकाउँछु।
क्लबमा मात्रै गर्नुहुन्छ कि त नेसनल टिम हुँदा नेसनल टिम?
अब अहिले चाहिँ एउटा प्राइभेट क्लास भनेर एउटा चाहिँ डिफेन्सको लागि सिकाउन आएको छ, त्यसैलाई पनि म कोर्स दिन्छु प्राइभेट क्लास भनेर।
ए तपाईँको बोसी गाउँमा हुँदाखेरि त अब त्यहाँ बोसी गाउँकै वरिपरिको मान्छेहरूलाई आउन त सजिलो होला।
हजुर
अलिकति वृहत रूपमा जसले चाहिँ नेपालको लागि एसियन गेममा मेडल जितेको पछिल्लो प्लेयर भने तपाईँ हुनुहुन्छ, तपाईँको त नामबाट पनि त एउटा क्लबै चल्ने चान्सेस पनि त छ होला, त्यो सोच छ कि छैन?
हजुर हजुर। अनि छ धेरै, अब धेरै फोन आउँछ, कहिले बानेश्वर, कहिले भक्तपुर, कहिले कहाँ कहाँबाट फोन आउँछन्। अनि गुरु हजुरसँग बक्सिङ सिक्नु पायो हुन्थ्यो भने, मेरो त यहाँ छ है भने, ओ धेरै टाढा रहेछ, कोही बनेपाबाट फोन आउँछन्, कोही ललितपुर, बौद्ध।
टाढा।
अनि मेरो अनि एउटा चाहिँ पेज बनाएको छ, अनि त्यो पेज हेरेर चाहिँ फोन गरेर रहेछ, अनि टाढा पऱ्यो गुरु भन्छ।
अर्को पनि त कहीँ सिकाउने एउटा ठाउँ चाहियो तपाईँको।
हजुर, अब सिकाउने अब होइन, नेसनल क्याम्प हेर्नुपर्छ त्यसो अब, किनभने मेन फोकस त अब क्याम्पमा हेर्नु पऱ्यो।
क्याम्प मतलब जस्तो क्याम्प त अब एउटा समयसम्म हुने भयो तपाईँको होइन, त्यसपछि पनि
क्याम्प लगाएपछि क्याम्प अब क्याम्प हेर्नु थालेपछि दुई टाइम ट्रेनिङ त्यहीँ हुन्छ। अनि त्यसपछि आफ्नो क्लब अलिकति बिग्रेको मैले देखेको, पहिला राम्रो जति खेलाडी निकाल्यो अहिले निकाल्न अलिकति गाह्रो भएको छ।
ए
अहिले पनि जुन मेरो खेलाडी 20-22 जना थियो, म अहिले थाइल्यान्ड गएर आएपछि आधी घटिसक्यो।
आफूले समय दिनु नपाएर।
समय दिन नसकेर पछि त्यस्तो हुँदो रहेछ, धेरै बिग्रेको देखेको छ।
म दीपक महर्जनको चेला हो भन्दाखेरि त त्यसले तपाईँलाई सान नै दिन्छ होला नि त। अहिले जसरी मेडल जितेको प्लेयरको नाम तपाईँले लिन पाउनुभयो त्यो पनि त ठुलो कुरा होला नि कोचको लागि।
हजुर हजुर हजुर, एकदम एकदम एकदम
हामी ल अन्तमा छौँ, तपाईँलाई अरू केही भन्न मन थियो र मैले केही सोधिनँ भने चाहिँ हाम्रो कार्यक्रम हेर्ने बानी छ कि छैन त तपाईँको?
छ, हेर्छु म।
हेर्नुहुन्छ?
हजुर हजुर।
बोलाउँछ होला कि भन्ने चाहिँ थियो कि लागेको थियो कि थिएन?
अनि पालाको कुनै कुनै कहिले काहीँ बोलाउँछ होला।
आइहाल्छ, तपाईँको पालो नआउने भने त कुरै भएन नि।
हजुर आउँछ त्यो त केही। हजुर हजुर।
केही छ तपाईँको भन्न छ भने प्लिज।
अनि के अब भनौँ, अब दर्शक महानुभावहरूलाई चाहिँ एउटा खेल आफ्नो छोराछोरीलाई खेल खेलाउनु स्वास्थ्यको लागि एउटा चाहिँ नराम्रो भनौँ न अब नराम्रो सङ्कटबाट बच्नको लागि पनि खेल खेल्नुपर्छ। एउटा डिसिप्लिन अनुशासन सिकाउनलाई एउटा चाहिँ अन्तर्राष्ट्रियमा कसरी डिसिप्लिन गर्ने, अन्तर्राष्ट्रियमा जाँदाखेरि होइन एउटा चाहिँ आफ्नो रेस्पेक्ट गर्ने, आफ्नो सिनियरलाई कसरी रेस्पेक्ट गर्ने एउटा चाहिँ अब अनुभव यो खेल मार्फत सिकाउँछ। एउटा खेललाई चाहिँ निरोगी मात्र होइन भने तपाईँको यो आफ्नो अवसर देश गर्ने एउटा रोजगार व्यवसायिक रूपमा पैसा कमाउने अवसर। अहिले जुन सरकारले जुन ओलम्पिक वर्ल्ड च्याम्पियनसिपमा चाहिँ लाखौँ 65 लाख 80 जुन उसुको खेलाडीले पाएछ भने एउटा ओलम्पिकमा गएर पलेसाले पाएको छ। खेल खेलेर पनि आफ्नो पैसा कमाउन सकिन्छ, आफ्नो व्यवसाय घर सञ्चालन गर्न सकिन्छ। तसर्थ खेल लाग्नुहोस्, खेल क्षेत्रमा देशको नाम चिनाउनुको लागि र आफ्नो स्वस्थ हुनको लागि खेल खेलाउनुहोस् भन्दै तपाईँहरू समक्ष बिदा हुन्छु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद, समय दिनुभयो, धन्यवाद तपाईँलाई।
Thank you so much.
उहाँ हुनुहुन्थ्यो दीपक महर्जन, जसले एसियाली खेलकुदमा नेपालका लागि 2010मा चाइनामा भएको एसियाली खेलकुदमा काँस्य पदक जित्नुभएको थियो। उहाँको कुरा सुनिहाल्नुभयो, उहाँको लगाव बक्सिङतिरको लगाव पनि सुनिहाल्नुभयो। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे हाम्रो खेलकुदको युट्युब च्यानल मार्फत आउँछौँ। हाम्रो खेलको यो कार्यक्रमको नाम छ हाम्रो खेलकास्ट र हामी हरेक हप्ता शुक्रबार आउँछौँ, मैले भनि नै सकेँ 6 बजे तपाईँहरूको बिचमा युट्युब च्यानल मार्फत आउँछौँ भने त्यसको केही दिनपछि फेरि हामी यसलाई फेसबुकमा पनि राख्छौँ। म प्रकाश तिमल्सिना, क्यामेरामा सुभाष छ, त्यता सुनिरहेछ। हामीलाई बिदा दिनुहोस्, अर्को हप्ता फेरि हामी अर्का अतिथिसँग उपस्थित हुनेछौँ। नमस्कार।
Welcome to Brand House Store, Nepal's #1 branded store.